पछिको रिपोर्टको।
त्यो सेन्सले पनि यो उहाँ हो कि भन्ने मलाई त्यो लाग्यो भन्न खोजेको मात्रै हो। त्यो बोलीले त्यो कहिलेकाहीँ त्यो
होइन, मैले मेरो क्वेसनको तपाईँले जवाफ दिनुभयो भने तपाईँले त्यत्रो भिडियो हेरिसक्दाखेरि तपाईँलाई चाहिँ not interested भनेर थिच्न मन लागेन भने।
होइन, कसरी त्यो गरिँदैन, त्यो गरिँदैन, त्यो गरिँदैन।
ल कमल सर, के हो, खाना खाँदै हो कि के हो? लक्ष्मी सर।
कमल सर सिरियस भएकोलाई बोल्नुहुन्न।
अँ।
लामाजी, तपाईँको यो
किन?
अनि मैले
फोटो के हो? यो तपाईँको फोटो हो के हो यो यार? तपाईँको यो के?
कुरो कुरो के छ भन्दाखेरि आज साँच्चै
अब दुर्गा प्रसाई उता गहन।
यतिन्जेलसम्म पनि हाम्रो प्रकाश बुढा आएन नि त कहाँनिर, किन हो? कता गए?
अघि आउनु भएको थियो, अघि भर्खरै आउनु भएको थियो।
पल्लाको ठाउँछन् क्या?
के बुढा आयो, अलिकति रोनक हुन्थ्यो के रे यार, खै एउटा दुइटा
बुढा छ सक्दैन।
बुढा आएर रौनक त हुन्छ, 3 मिनट जति पछि सबै बुढोहरूले
स्कुलको भन्थे।
मेरो
के जाति अगाडि सबै अगाटेर बस्छन्, एकअर्का पनि बोलाउँदैन।
मेरो बुढा, मेरो बिडा लामाले थाप्छ भनेर बुढा माथि आउन म भएसम्म।
आहान बुढा जे होस्।
तपाईँलाई नि जान्नु हो दाइले, तपाईँ आएर नआउने होइन।
फेकेज, अब फेकेज भन्दै आउँछन्, यति भएपछि फेकेज भन्दै आउँछन् कि भन्दै आउँछन्।
सर चाहिँ अब फेकेर आउनुहुन्थ्यो, तपाईँलाई जान्नु हो प्रकाश दाइले।
ए आज आउनुन्, आज आउनुन् नेपाल आज एनआरएन घटेछ क्यारे, आउनुन् आउनुन्, बा बोलाउनु पनि आएनन्।
लामाजी।
बढायो भए त 3000 उठेर आउनुहुन्थ्यो नि अघि नै।
त्यो चाहिँ हुन सक्छ, त्यसो होइन, कता केही कहीँ हुनुहुन्छ।
होइन, हिजो 77,000 किताब बेच्दैछन् भनिदिएको, हिजै तर्सिनु भएको थियो, आज बेच्नु भएको नि हुनसक्छ बुढाले।
100 रुपियाँ त खाएन कि, 100 रुपियाँ त खाए, एभरेजमा 100 रुपियाँ त खाए कि जम्मैको गर्दाखेरि खाखान्, रमाइलो खाएर बस्छन्।
कसले हाम्रो 1098ले हो क्या? खाए खाए सय होइन, 150 रुपियाँ त पारेछन् बुढाले, 100-150 कति।
अब तपाईँहरू फेसबुकमा एड हुनुहुन्छ कमलजी, अनि सबै हुनुहुन्छ, अनि तान्नु न, पिन गरेर तान्नु, अनि बोलाउनु न, अनि गफ गरौँला।
आज दिउँसो बिजी हुनुहुन्छ होला, अब सधैँ कहाँ आउनु सक्नुहुन्छ।
तल हुनुहुन्छ, तल हुनुहुन्छ, नभएको मान्छेको कुरा काट्ने होइन नि त हामीले त।
ए प्रकाश दाजु तल हुनुहुन्छ?
ए तल हुनुहुन्छ, इरिटेट गराएको बोलाउनुलाई।
कोही कता हुनु न त।
होइन, लामा भएसम्म आउनुहुन्न के माथि?
खै म देख्दिनँ।
हेर्नुहोस्।
होइन, यस्ता लामा सामा सब थेक्नु हो दाइले, दुनियाँभरि सब जानेको मान्छे हो उहाँ, लामासित अड्किने मान्छे होइन।
त्यस्तो सामा भन्नुभएको फेरि सामा पनि भन्नुपर्छ, लामा सामा
सबलाई उहाँ इङ्ग्लिस बोल्दा सबलाई, ट्रम्पसित बोल्ने मान्छे लामासित रोकिनुहुन्छ
लामा सामा किन भने तपाईँले के आलु बढी लामा तामा भन्नु पर्थ्यो कि लामा सामा भनेर चाहिँ के हो?
भन्नाले म आफू पनि भनेको हामी जस्ता मान्छेलाई अड्किने मान्छे होइन कि उहाँ चाहिँ, त्यसरी बुझ्नु न, म आफूलाई पनि भने।
त्यो हेरेर चाहिँ भन्नु हुँदैन के फ्याक्ट सर, लामा सामा त्यसरी त्यसरी भनिदिनु हुँदैन होइन।
होइन, म फ्याक्स स्याक्स मलाई पनि हो के, त्यसरी बुझ्नु न। ए तपाईँले त्यो उता सुन्नु सुन्नु, तपाईँहरूले उल्काएर लामाजीले मलाई चिन्नु हो, मलाई त्यो लामाजी उल्किनु जति गर्नुहोस् ल, लामाजीले मेरो बालाई बोल्दै बोल्दैन
लामा सामा आलु बढी तामा भन्नु पर्थ्यो त।
ए फ्याक्स।
ल, उल्काउनु जति उल्काउनु उल्काउनु, त्यो बोल्दै बोल्दैन, लामाजीले मलाई बोल्दै बोल्दैन।
बोलीचालीमा बोली शब्दहरूमा सम्मान त गर्नुपर्ने त। ए लामा सामा भन्नु त अलिकति त्यो राम्रो सुन्ने नि त, सम्मान त गर्नुपर्छ नि। म लामा दाजु भन्छु जहिले पनि, हो कि नि लामा दाई भन्नु त? कमेन्टमा मात्र लामा मात्रै कहिले पनि लेख्दिनँ, जहिले लामा दाई लेख्छु, हो कि नि लामा दाई भन्नु न।
ए प्रकाशलाई माथि तान्न डायलग हान्नु न के लामा सामा पछि।
देख्नुभयो, मेरोतिर जाँदै जानुहुन्न कि लामाजी, मतिर जाँदै जानुहुन्न कि, तपाईँले जति उल्काए पनि जानुहुन्न कि।
फोहोर हुनुहुन्छ र तान्नु न, तान्नु न। आज यो मैले तपाईँहरूलाई पक्नु है त फ्याक्टजी, तपाईँ बोलिहाल्नुहुन्छ भने मैले डर लागेर पक्नु भनेको।
आज चाहिँ नि पन्तेश्वर बाबाको चाहिँ नि दिव्य ज्ञान सुन्ने हो, तपाईँहरू एकछिन चुप लाग्नु।
यता सुन्नु न, ल आउनु भयो सुन्नु होला, यता सुन्नु न,
पन्तेश्वर बाबाको दिव्य ज्ञान सुन्ने हो, हेर्नुहोस्।
ल ल ल आउनु भएपछि आज दिउँसो अरुण सरको चाहिँ गाडीमा प्यासेन्जरहरू आउँदाखेरि को उमेर समूहको
बुढाले आएर 400को माल 1400 पुग्छ।
सुन्नु न, कस्ता उमेर समूहकोलाई कुन गीत लगाइदिने त्यो गाडीमा होइन, प्यासेन्जर आएको बेला भएर मैले सबैको उमेर सबैको लागि भने। प्रकाश दाजुको लागि जुन बेला माथि आउनुहुन्छ अनि त्यो प्रकाश दाजु आउनुभएको बेला अरुण सरको गाडीमा कुन गीत लाउने भएर प्रकाश सर आउनुभएको बेलामा म भन्छु है, त्यति बेला चाहिँ। तर प्रकाश सर हुनुपर्ने माथि है। दिउँसो मैले प्रोफिटजीहरू हुँदाखेरि कुन गीत बजाइदिने, हाम्रो देव दिदीहरू बजाइदिए हुँदाखेरि त्यो गाडीमा प्यासेन्जर हुनुभएको बेला कुन गीत बजाइदिने सबै मैले भनिदिएको थिएँ। अनि प्रकाश दाई हुनुभएको बेलामा त्यो प्यासेन्जर हुनुभएको बेला कुन गीत बजाउनु भएर त्यो भन्न बाँकी छ, त्यो प्रकाश दाई माथि आउनु भएपछि भन्छु त्यो चाहिँ। ल लामा दाई अब अगाडि बढाउँ कुरा।
प्रकाश दाई हुँदाखेरि त गजल बजाउनु पर्छ है, मलाई एकदम गजल मन पर्दो रहेछ।
म त्यही त, उहाँ आउनुहोस्, त्यसपछि अनि के गीत बजाउने अथवा गजल के बजाउने म भन्छु।
प्रकाश दाईको पेनड्राइभबाट मलाई नि गजल चाहिएको थियो, प्रकाश दाई मलाई पनि दिनु है, एक दिन म कपी गर्छु।
ल प्रकाश सुन्न मन छ भने हजुर माथि फेरि दाजुले रुमै फलो गर्नुहुन्न, मान्छे खोज्न पनि उँधो जानुपर्छ कि उहाँ के छ कपालै पुग्नुपर्छ फेरि। यसो रुम सुम फलो गरेको त माथि हुन्थ्यो, टुपुलको यसो तान्नलाई पनि अब जाँदा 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 गर्नुपर्छ। के खोइ कहाँ हुनुहुन्छ खोइ, कहाँ कहाँ इट्टै इट्टा खानु सबैको फेरि। ए रुम त फलो गर्नुहोस् यार, के बिग्रिन्छ तपाईँहरूले रुम फलो गर्दा? माथि गएर ल कुन रुम हो यो? लु फेयरको कुरा भन्ने पो रहेछ, म त साथीसँग सेयर कुरा छु भन्ठाने यत्रो बेर। के के हो के के रुम पनि त्यही पनि म प्रकाश दाजुलाई खोज्दैछु है, तपाईँहरूले चाँडै सुन्न पाउँदै हुन्छ है।
हाइड्रो पावरको सेयर भन्दा धेरै भएको छैन अहिले रुम, बुझ्नुभयो नि तपाईँले?
कति 91 91वटा छ होइन आइतबार।
त्योभन्दा धेरै भएको छैन अहिले रुमहरू।
कहाँ हुनुहुन्छ हौ? ए यहाँ टोपी लाएर टप्प बस्नु भएको रहेछ। ल पख्नु, पहिले म उहाँको फलोवर्स
ए छोडिदिनु छोडिदिनु, धेरै भाउ दिनु नि हुन्न मान्छेहरू नाइस बोल्नु मन लाग्यो भने मुख चिलायो भने उहाँ आफै आउनुहुन्छ यस्तो।
भाउ कस्तो, उहाँलाई त सधैँ भाउ दिइन्छ, उहाँलाई भाउ दिइन्छ। मैले फलोवर्स हेर्छु, उहाँको 4.5K छ फलोवर्स, उहाँ हो भने तान्छु नत्र तान्दिनँ। 4.5K, ओ my गड, 4.7 पुगिसकेको रहेछ यार।
हो हो, 4.7 होला।
ल इन्भाइट आउनुहुन्छ, आउनु न ल, मोबाइल छोडेर कहाँ जानुहुन्छ? हामी हेर्नुहोस्, हाम्रो समाजमा यस्ता पनि मान्छे छौँ हामी होइन, चाहिँ धर्म कर्ममा लागेका मान्छेहरू पनि छौँ,
अनि मान्छे हाम्रो श्याम सर हुनुहुन्छ त्यहाँ आऊ आऊ भन्ने।
धर्म कर्ममा लागेका मान्छेहरू छौँ जसलाई चाहिँ महाभारतमा सत्यवती छन् भन्ने कुरो पनि थाहा छैन फेरि। देवी दिदी कहाँ हुनुहुन्छ तपाईँ?
ल कमल सर अलिकति उ गरौँ न, कुरा अगाडि बढाउँ न कमल सर, के हो तपाईँ?
अनि हाम्रो मामालाई चाहिँ मैले हिजोबाट देखेको छैन, हुन त म पनि आज हराएँ दिउँसोबाट, मामा चाहिँ हराएको छन् नि हिजोबाट खोइ।
मामाले मान्छे खेदेर हैरान छ अनि कस्तो।
हो र?
मामा उता अर्को हाउसमा दिएको दिए हुनुहुन्छ त, मामा त उता अर्को हाउसमा नन स्टप।
विष्णु बसाले आउनुभयो अरे त, विष्णु बसाले आउनुभयो अरे त, पुरै विष्णु बसाललाई झाँकल झुकुल पार्नुभयो एकछिन, विष्णु बसाल दाजुलाई झाँगल झुङ्गल पार्नुभयो, त्यसपछि अनि शान्त। ए त्यो चार्टमा सबै देखिन्छ, त्यो के सबै दर्शाउँछ भनेर पुरै सोध्दै हुनुहुन्थ्यो मामाजीले। म त एउटा फन्डामेन्टल हेर्ने मान्छे हो, टेक्निकल भनेपछि सबै देखाउँछ, त्यो माथि जाने तल जाने प्रष्टै देखाउँछ, त्यसमा छायाचित्र हुन्छ भन्दै हुनुहुन्थ्यो।
छैनन् त लक्ष्मी दाई, छैनन्, मैले देखिनँ त। त्यो बजार भन्नुभयो होइन, त्यो के अरे ओकेको ओके हाउसमा छैनन्, त्यहाँ खाली छ त्यो त हाउस।
ओके हाउस, ओके हाउसमा। ए अघि दिइरहेको थिएँ, म त्यताबाट भागेर यता आएको।
हो र? फेरि माथि चढ्ने मोड दियो भने जम्मैलाई डामडुम झारिदिने नि, एक्लै बस्ने रहेछन् बुढा फेरि। डेन्जर भन्ने बित्तिकै आइपुग्नु भयो त मामा।
तर यी चाहिँ मेरो मामा चाहिँ हुन होइनन् है यी बुढा। नमस्कार सर, के बिजी छ?
भान्जो म आएँ कि मैले यो झार्न जान्दिनँ है।
मलाई भन्दिनँ,
एउटा कुरा क्लियर कुरा के भन्नु हो भने मैले कसैलाई तान्न चाहिँ जानेको छु, तर झार्न जान्दिनँ मैले।
मोड दिउँ त तपाईँलाई?
मन नदिनु नदिनु, तान्न चाहिँ जानेको छु।
हो, तपाईँले झारै जान्नु, तपाईँले झार्नै जान्नु भएको छैन, त्यही भएर नदिनु।
तान्न चाहिँ माथि के हुँदैछ भने माथि इन्भाइट इन्भाइट भनेर भन्छ, त्यहाँ इन्भाइटमा क्लिक गरिदिन्छु।
हो हो
झार्न चाहिँ मैले जान्दिनँ है।
हो हो, यो झार्नु नजान्ने मान्छेले मन नदिउँ है कसैले नि।
जस्तो जस्तो तपाईँलाई झार्न पर्यो, कसरी झार्ने भन्नु त?
तपाईँको होइन होइन, डिपीमा थिच्ने।
घाँटीमा थिचेर, घाँटीमा।
मामाजी
ए नझार्नु न सरहरू, डिपी
होइन, मामाजीले अलि गलतै बोल्नुभएको, सबैलाई झारेर आफू मोडा बस्ने मान्छेले अलि झार्न जान्दिनँ भन्ने चाहिँ भन्नु त्यो अलि सुहाएन है लामाजी।
होइन होइन, छैन छैन, सही हुनुहुन्छ उहाँ। छोडिदिनु न, एकछिन छोडिदिनु न।
सुन्नु, उहाँले चाहिँ सबैलाई झारेर आफू मोडा बस्ने मान्छेले अनि झार्न जान्दिनँ भनेर अहिले आएर भन्नुभयो।
होइन, मान्छे कसरी झार्ने उहाँलाई मैले सिकाउनु पर्ने हो कि मान्छे झार्ने आफ्नो टिपी थिचेर लिभ क्वाइटली गर्ने हो कि मान्छे त्यसरी झार्ने हो? आउनुहोस्।
हाम्रो ऊ कता जानुभएछ के अरे पुरै त्यो नाम बिर्सेर, त्यो गरिबको पनि सबैभन्दा तल्लो के हुन्छ अरे, त्यही नाम लेखेर आउने।
तेरो पिटी सर माथि आउनु न, माथि तपाईँले मान्छे झार्न सिकाउँछु कि म कसरी झार्ने भनेर।
कङ्गाल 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 कहाँ गएको नि आज?
अनि सबै मोडलाई सबलाई झारेर आफू मोडा बस्ने मान्छेले मान्छे झार्न जान्दैन।
त्यही त नि, उहाँलाई झार्न सिकाउनु पर्ने भयो कि।
अनि अब कुरा गर्ने यार।
मोडमा बसेपछि आफ्नो डिपीमा थिच्ने।
पिडीजी माटो जल्नुहोस्, रजरमा बस्नुहोस् हजुर, रजरमा जानुहोस्, माटो जल्नुहोस्।
हेर्नुहोस्, मान्छे कसरी झार्ने भने मोडमा बसेपछि के अरे डिपीमा थिच्ने, लिभ क्वाइटली गर्ने है, त्यसरी झरिन्छ मान्छे। हेर्नुहोस् पिटी सर माथि हेर्नुहोस्, तपाईँलाई चाहिँ नि मैले क्लास लिनु पर्यो तपाईँ। तर यी बुढाले आतङ्क चाहिँ क्लब हाउसमा पहिला चाहिँ नि युद्ध जनयुद्धमा लागेर मचायो, अहिले क्लब हाउसमा आतङ्क मचायो यी बुढा पनि। तर मेरो फेभरेट मान्छे हो यी बुढा। माथि माथि आउनु सर, ल डिपेन्ड टिचर आउनु न। तपाईँ जहिले आतङ्क मचाउने, कहिले 52 सालमा जनयुद्धमा आतङ्क मचाउने, अहिले क्लब हाउसमा आतङ्क मचाउने, सब डराएर भागे। हेर्नुहोस् के भएको यो पिटी सर। मैले तान्न मिलेन, पिटी सरलाई हात उठाइराख्नु भएको छ, तान्नु न हौ सरहरू, एकछिन कुरा गरौँ न।
हेलो मामा,
बोल बोल
मामा माथि आउनुहोस्।
फेकेजहरू।
माथि तानौँ न, हाम्रो मामालाई माथि तानौँ सरहरू, त्यस्तो नगर्नु,
ए बोल न हौ बोल, म
भयो अरुणजीको सुनौँ यार, अरुणजीको सुनौँ।
त थाकिसकेको मान्छे हो, बोल।
अरुणजी, अरुणजी कति प्लाव आज कति कमाइ भयो ल भन्नुहोस् ल, हजुरले भन्नुहोस् यार बरु। कति प्लाव के भयो, कसले झारिदियो यार फेरि अरुणजीलाई? के हो यो मान्छेहरू?
यस्तो ऊ नगर, म चाहिँ तल गएँ ल।
यो त बहुत झ्याउ गर्छ है तिमीहरूले। अरुणलाई झार्नु हो भने नि त्यो पाप कति लाग्छ भन्ने त्यो आफै जान्नु है फेरि अरुणजीलाई झारेपछि। म त मोड छैन अब, म त क्वेसन सोधिरहेको छु।
कसैले मोड दिन खोज्दाखेरि भयो होला उनीहरूलाई, कसैले
हजुर
के हो यो मोड लिन किन
मोड दिन खोज्दा मुखको अगेन्स्ट भयो होला नि।
अरुणजी।
खोजेको? जसले अहिले यहाँ क्लब हाउसमा मोड माग्छ त्यसले चाहिँ पछि मन्त्रालय पनि माग्छ, हेर्नुहोस्, प्रधानमन्त्री पनि माग्छ, गृहमन्त्री पनि माग्छ। यो
ए मोरजी त झरेको हजुर। अनि अरुणजी मैले त्यही त भने तपाईँ कति भयो के भयो आज राम्रो भयो पूजा गरेर अनि सबै कमाइ कति भयो, कमाइ भन्दा नि राम्रो भयो तपाईँको दिनचर्या अनि के छ?
होइन होइन, त्यो अरुणजी, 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 म एकदम अरुणजी
म त बोले बोलै रहेछु,
ए श्याम दाई, ए के अरे
पाउनु।
तर मलाई
हाई अरुणजी,
प्रकाश दाई,
झारिरहेको रहेछु।
हाई अरुणजी, हाई अरुणजी, हाई
ए यार तपाईँ फेरि पुरै एट्याक गर्नुहुन्छ यार एकैचोटि यार। मैले क्वेसन सोधेँ।
हाई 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 प्रकाश दाई, हाई प्रकाश दाई।
अरुणजी। सुन्नु न, तपाईँले भन्नु जसले आज मोड माग्छ भोलि प्रधानमन्त्री माग्छ, यो माग्छ भन्नुभयो नि। मैले चाहिँ के भने जसले आज माइक्रोबस किन्छ भोलि त्यसले बस किन्छ, पर्सि हेलिकप्टर किन्छ, निको पर्सि ए बोइङ 757 किन्छ। हेर्नुहोस्, बोइङ 7 डाइरेक्ट।
मेरो रोडमा गुड्ने चाहिँ मेरो 8-10 वटा बनाउने सपना चाहिँ छ होइन, तर यो हेलिकप्टरसम्मको
त्यो त केही होइन, त्यो त चुट्कीको खेल हो, चुट्कीको घर। आज माइक्रोबस किन्ने, साइकल किन्ने मान्छेले भोलि मोटरसाइकल किन्छ, मोटरसाइकल किन्नेले कार किन्छ, कार किन्नेले माइक्रो किन्छ, माइक्रो किन्नेले मिनी बस किन्छ, मिनी बस किन्नेले टाटा बस किन्छ, टाटा बस किन्नेले भल्भो बस किन्छ, भल्भो बस किन्नेले अनि त्यसपछि बल्ल त्यो चाहिँ उसमा जान्छ, यो बोइङ 347 जान्छ होइन।
चाहिँ मेरो सपनै छैन। हेर्नु, हेलिकप्टरसम्मको चाहिँ मेरो सपना छैन। गाडी घोडा भनेको ठिकै हो, हेलिकप्टरसम्म चाहिँ मेरो सोचेको छैन क्या।
अनुरागजी त्यो 10वटा बनाउने बेला सुन्नु न, त्यो 10वटा बनाउन क्षमता भए बेला मन नलाग्ला, अहिले एकैचोटि 10वटा बुक हानिदिनु पर्थ्यो नि बुढा, के थियो त?
होइन, मैले अब भनेको छु आज जस्तो आज मोड माग्नेले भोलि प्रधानमन्त्रीको कुर्सी माग्छ भने जस्तै सेम यही हो। हेर्नुहोस् अरुणजी, आज माइक्रोबस चलाउनेले भोलि चाहिँ बोइङ 787-9B, बोइङ 787-9B,
10वटा इभी किन्ने पनि क्षमता चाहिँ छ कि प्रकाश दाई होइन?
क्षमता चाहिँ छ, तर त्यो गर्नु हुँदैन मिलेर।
कहिलेकाहीँ चाहिँ रहर पुरा हुने बेलामा चाहिँ मन नलाग्न सक्छ क्या दाइ।
एलन मस्क पनि तपाईँ जस्तै त थियो नि एक दिन कुनै दिन अरुणजी, एलन मस्क पनि तपाईँ जस्तै थियो नि, वारेन बफेट म जस्तै थियो कुनै दिन, एलन मस्क तपाईँ जस्तै थियो।
10वटा चढाउने मन छ भने 10वटै ठोक्नु भयो।
के हो अरुणजी, यो त गुड साइन। अनि त्यो कहाँ कहाँ सवारी कहाँ कहाँ जानुभयो त पूजासुजा गरेर?
तर प्रकाश दाईले एक दिन चाहिँ, एक दिन अथवा दुई दिन कति दिन हुन्छ, रिजर्भ चाहिँ तपाईँको नाममा एक हुनु पर्यो गाडी, यता आउनु पर्यो, कोशी प्रदेश भए पनि पोखरा भए पनि जहाँ भए पनि तपाईँको नामबाट रिजर्भ भएर चाहिँ आउनु पर्यो गाडी।
गर्नु नि त, यही लगानीकर्ताहरूको ऊ गराउनु, भेला गराउनु ल।
अब
त्यही माइक्रोबसमा हामी रिजर्भमा हामीलाई ल म 16 जति सिट छ त्यति जिम्मा लिने म भएँ। यहाँ सबै 16जना हामी आउने जिम्मा म लिने भएँ। ल गराउनु नि त, यत्तिकै त के गर्न आउने हो त्यो गर्मी खानालाई?
ल डेस्टिनेसन कहाँ हो
इटहरीको गर्मी
हेलो
तपाईँ
खान किन आउने
मामा।
नै प्लान गर्नु।
हो? हजुर ल I stop here, मैले खालि त्यति भन्न आएको।
जय।
ल म त प्रमोदजीको सुन्ने हो एकछिन। प्रमोदजीले बरु यसो फन्डामेन्टल तपाईँहरूलाई सिकाउनुहुन्छ, मलाई नि अलिअलि यसो है प्रमोदजी।
हजुरको गाडीमा म पनि अटाउँछु होला सायद।
अन्त त्यसमा त मैले त होइन, म फेरि हाम्रो प्रमोदजीसँग कुरा छ मेरो।
मामा, मामा,
हाम्रो प्रमोदजीलाई मैले मामा भन्ने, अब अहिलेलाई चाहिँ के भने उधारोमा सम्झौता गरेको छु, दसैँमा टिका लगाउन जाने हो।
मामा,
यसो दह्रो खाम चाहिँ कस्तो छ, पातलो खाममा भने त्यसपछि मामा भन्न छोडेँ मैले। हेर्नुहोस् अहिले उधारो सम्झौतासम्म चाहिँ भएको छ। हेर्नुहोस् कुनै अस्ति नै पहिला म त आफ्नो बोलीको पक्का मान्छे छु हेर्नुहोस् प्रमोदजी होइन।
हजुर हजुर भन्नु त, भन्नु त।
दसैँमा त्यो खाम पातलो भयो भने चाहिँ फेरि मामा सामा यता यता मामा सामा गोली मारो भन्छु नि मैले।
हाम्रो प्रमोदजी रोजरमै हो कि निस्किसक्नुभयो?
फेरि दसैँमा चाहिँ टिका लगाउन आउँछु म, अनि खामको अब बाहिरबाट छाम्छु पहिला, त्यहीँ टिका लगाउँदा हातमा राख्दामा छाम्छु, बाक्लो छ कि पातलो छ भनेर।
आउनु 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 आउनु। केही फरक पर्दैन, केही फरक पर्दैन।
सर 500 कि त 500 कि त
प्रमोदजी
अँ हो हो हो।
इबिएलको कुरा भएको हो।
ल कुरो चाहिँ
हजुर प्रकाश सर।
प्रकाश सर,
हो है प्रमोदजी।
हजुर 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 हजुर।
प्रकाश सर, 500 कि त
ल I
सुन्नुहोस् है।
इबिएल।
स्टप here. ल अब बाँकी तपाईँहरूको
मैले एउटा कुरा राखेँ।
ल।
हेलो प्रकाश सर, 500 कि त इबिएलको कुरा भएको थियो सर, त्यो दक्षिणामा
मैले एउटा कुरा राखेँ है। सुन्नुहोस् है।
सर।
राजन सर, हजुर हजुर राजन सर।
अँ, हजुर हजुर।
सुन्नुहोस् है मामा। हिजो चाहिँ के भयो भने एउटा घटना, मेरो दाइको ब्याङ्कबाट चाहिँ 15 लाख रुपियाँ चोरी भयो एक ह्याकरबाट।
भान्जा भान्जा भन्नु त।
तिनवटा तिनवटा ब्याङ्कबाट कनेक्ट आइपिएसको माध्यम, तिनवटा ब्याङ्क चाहिँ कनेक्ट आइपिएसमा चाहिँ एड उ थियो, लिङ्क थियो। अनि राति 11 बजे चाहिँ ट्याक्क ल्यापटपमा अपडेट आयो। ल्यापटपमा अपडेट आइसकेपछि ल अपडेट आएछ भनेर चाहिँ त्यहाँ झुक्किनु भएछ। अनि मोबाइल चाहिँ के अरे ल्यापटप चाहिँ खुल्लै छोडेर चाहिँ ठ्याक्क दाइ फेरि डक्टर हुनुहुन्छ, 11 बजे ठ्याक्क अपरेसन आएछ। ठ्याक्क अपरेसन गर्न चाहिँ बाहिर निस्किँदाखेरि मोबाइलमा ट्याङ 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 गरेर तिनचोटि घन्टी बजेछ। यसो हेरेको त भटाभट खाताबाट पैसा तानिदिइसकेको रहेछ, 15 लाख रुपियाँ तिनवटा खाताबाट। अनि त्यसपछि के भयो भने तुरुन्तै त्यो ब्याङ्क, तिनवटा ब्याङ्कमा चाहिँ त्यो जुन तिनवटा खाताबाट चाहिँ माछापुच्छ्रे ब्याङ्कमा ट्रान्सफर भयो, माछापुच्छ्रे ब्याङ्कको खातामा ट्रान्सफर भयो। अनि त्यो माछापुच्छ्रे ब्याङ्क को त्यो नम्बर पत्ता लगाएर 15 मिनटभित्रमा त्यो ब्याङ्कमा फोन गर्दाखेरि राति 11 बजे फोन पनि रिस्पोन्स भयो, फोन उठ्यो। उठेपछि ल यस्तो भयो, मेरो खाताबाट भर्खरै पैसा ट्रान्सफर भयो फल्ना खातामा भनेर दिँदाखेरि त्यो ब्याङ्कले चाहिँ हामीले चाहिँ केही गर्न मिल्दैन अहिले यति राति, तपाईँले चाहिँ भोलि बिहान चाहिँ प्रोसेस गर्नु होला, पुलिस रिपोर्ट ल्याएर आउनु होला, अनि ब्लक हुन्छ भन्यो। त्यसपछि बिहान पुलिस रिपोर्ट बनाएर त्यहाँ पेस गर्दाखेरि ठ्याक्क 10 बजे पेस गर्दाखेरि उसले चाहिँ राति नै 2 बजे चाहिँ 7.5 लाख रुपियाँ अन्त ट्रान्सफर गरिसकेको रहेछ अरू खाताहरूमा। बाँकी 7.5 लाख त्यही खातामा रहेछ, त्यो खाता रोक्का गरिदियो र अरू प्रोसेस चलिरहेछ। त्यसमा चाहिँ त्यो खाताबाट चाहिँ लगभग 12-15वटा आइएमपे अनि यस्तै वालेटहरूमा चाहिँ ट्रान्सफर गरिसकेको रहेछ त्यसले, र 6-7वटा चाहिँ ब्लक भइसकेको छ वालेटहरू। यस्तो चाहिँ यहाँ यो हाउसमा यो ग्रुपमा कसैले परेको चाहिँ परे छैन।
होइन, त्यो त ओटिपी नभइकन ट्रान्सफर हुन्छ हुँदैन त कनेक्ट आइपिएसबाट? ओटिपी दिनुभयो कि?
त्यो खै ओटिपी आयो रे, ओटिपी पनि आयो रे मोबाइलमा, तर ट्रान्सफर भयो अरे कि
अँ।
उहाँको जिमेल ह्याक भयो कि उहाँले अर्को के कुरा बताउँदै हुनुहुन्छ?
ट्रान्सफर चाहिँ।
उहाँलाई पनि पुरै डाटा जानकारी भएन कि जिमेल ह्याक भयो भने त जिमेलमा आउँछ नि त है ओटिपी।
होइन यो कुरा त मैले 6-7 महिना अगाडिदेखि नै राखेको छु यो कुरा।
यो ल्यापटपै ह्याक भएछ पहिला, ल्यापटप ह्याक भएर चाहिँ त्यसपछि मोबाइल ह्याक भएछ।
छ एकचोटि कुरा गर्नु कि यो कुरा त मैले 6-7 महिना अगाडिदेखि नै राखेको छु।
अब पहिलो कुरो कनेक्ट आइपिएसबाट ट्रान्सफर गर्यो भन्ने कुरामा मानौँ होइन, अब अहिले ब्याङ्किङबाटै ट्रान्सफर गर्ने भन्ने कुरामा भन्दा नि अब पहिलो कुरो त पहिलोचोटि अर्को लगइन गर्नलाई चाहिँ जिमेलमा चाहिँ ओटिपी आउँदैन, मोबाइलमा आउँछ डाइरेक्ट।
उम्,
दोस्रो कुरो अनि बाँकी रहेको चाहिँ ओटिपीहरू जिमेलमा पनि आउँछ। यो कथा चाहिँ बुझ्न सकिएन।
यो कुरा त मैले क्लब हाउसमा जोइन जतिखेर जोइन हुन सिकेको थिएँ नि त्यतिखेरै राखेको कुरा हो।
गाह्रो छ, फिङ्गर प्रिन्ट भन्छ के भन्छ फिङ्गर प्रत्येकमा फिङ्गर प्रिन्ट हुन्छ होइन, फिङ्गर प्रिन्ट नभए जिमेलमा आउनु नमिल्ने।
त्यतिखेर राख्दाखेरि सबै
त्यही त अब,
वृत्तान्त भनेको कुरा हो।
त्यही त अब हामी त अब
तर त्यो कसैले आवाज नउठाउन सकेको कन्डिसनमा त्यस्तै घटनाहरू घट्छ। त्यसमा त
तर यदि त्यो
नबुझेको मान्छे
आफैले कतिखेर कतिखेर पासवर्ड दिन्छ थाहा हुँदैन कि नम्बर कसले दिन्छ के दिन्छ।
होइन, पहिलो ओटिपी जुन तपाईँको त्यो लगइन गर्ने आउँछ नि, अर्को कम्प्युटरमा तपाईँले ओटिपी के अरे कनेक्ट आइपिएसहरू लगइन गर्नुहुन्छ भने त्यो ओटिपी चाहिँ तपाईँको मोबाइलमा डाइरेक्ट आउँछ, त्यसमा चाहिँ जिमेलमा आउँदैन।
नम्बर नदिइकन फेरि हुँदैन रहेछ नम्बर चाहिँ। आउँछ आउँछ, एउटै मोबाइलमा आउँछ।
पहिलोचोटि चाहिँ ओटिपी लाग्छ।
एउटै मोबाइल तपाईँले अर्को मोबाइल तिन चारवटा मोबाइल चलाउँदै हुनुहुन्छ, ए साथीभाइलाई दुईवटा मोबाइल दिन्छु तिनवटा मोबाइल दिन्छु भनेर भन्नुहुन्छ नि।
पहिला पहिलो चाहिँ मोबाइलमा आउँछ अनि चाहिँ जिमेलमा नि आउँछ कि।
त्यो एउटा मोबाइल दिँदा पनि त्यसको छुस्स हानेर अर्कै मोबाइलमा त्यो के अरे अहिले त मोबाइल एउटै चलाए पनि मैले एउटा मोबाइल चलाउँछु भनेर होसियार भएर बसे पनि ल साथीभाइ हो, फेरि तपाईँको मोबाइलमा त्यो
यो के
कैलाशपतिजीले भने जस्तो,
तपाईँको मोबाइल हो कि होइन भने चेक गर्छ मोबाइलले पनि अहिले त फेरि।
के कुरा गरे, के कुरा गरे, के?
भन्नुभएको जस्तो पहिलोचोटि यी जिमेलमा चाहिँ आउँछ ओटिपी होइन, तर फर्स्ट ओटिपी चाहिँ मोबाइल नम्बरमा आउँछ भन्नुभयो कैलाशपतिजीले।
मोबाइलमा आउँछ, मोबाइलमा आउँछ, फर्स्ट
हो, फर्स्ट
पहिलो चाहिँ नम्बरमा आउँछ कि तपाईँको अर्को कम्प्युटरमा तपाईँले लगइन गर्नु भने
ओटिपी फर्स्ट मोबाइलमा आउँछ।
आउँछ क्या
जिमेलमा आउँदैन क्या त्यो चाहिँ।
अर्को कम्प्युटर छोडिदिनुहोस्, अर्को कम्प्युटर छोडिदिनुहोस्, अर्को ब्राउजरबाट लगइन गर्दा पनि ओटिपी माग्छ।
मोबाइलमा आउँछ त्यो।
ओटिपी माग्छ, ओटिपी त्यो चाहिँ जिमेलमा आउँदैन कि, त्यो
हुँदैन त्यो चाहिँ
आउँदैन, त्यो
चाहिँ उसमा आउँछ।
होइन होइन, तपाईँले एउटै आइडीबाट अर्को मोबाइलमा त्यही आइडी चार्ज गर्नुहुन्छ भने तपाईँले जुन पुरानो मोबाइलमा आइडी खोल्दै हुनुहुन्छ नि।
मोबाइल नम्बरमा आउँछ।
कुरो अर्कै हुँदैछ कि यहाँ कुरो अर्कै हुँदैछ, तपाईँले ठ्याक्कै बुझ्नु भएन। त्यो ह्याक चाहिँ कसरी भयो होला त भन्ने कुरो भएको होइन।
अँ।
त्यही त
अब त्यसमा तपाईँसँग दुई चार
त्यो मोबाइलै ह्याक गरे जस्तो
अब
मोबाइल भयो
छ।
एउटा कुरा होइन, यदि अर्को कुरा चाहिँ के
आफ्नो ठाउँमा छ।
त्यसमा दुईटा कुरा चाहिँ अर्को कुरा चाहिँ के हुनसक्छ मेरो आफ्नो बुझाइ चाहिँ भने तपाईँको त्यो कम्प्युटरमा चाहिँ कुनै उहाँले चाहिँ उहाँ अपरेसन गर्दै हुनुहुन्छ यहाँ भन्नुभयो, त्यो हाम्रो जुन एप हुन्छ नि कम्प्युटर कनेक्ट गर्ने, त्यस्तोमा भए चाहिँ उहाँकै आइडीबाट चाहिँ कनेक्ट गरेर उहाँकै जिमेलबाट ट्रेस गरेर चाहिँ हाल्यो भए चाहिँ छुट्टै कुरा हो।
भनेपछि त्यो
फेरि त्यस्तो हुन्छ नि त, तपाईँको हाम्रो कम्प्युटर जोड्छौँ नि, के भन्छौँ त्यसलाई हामी टिम भ्युवर त्यस्तो टाइपको भन्छौँ नि।
जिमेलबाट त सक्दैन हौ दाइ।
होइन होइन, त्यो उहाँकै कम्प्युटरमा चाहिँ तपाईँको उताबाट साथीहरूले चाहिँ कतै कन्ट्याक्ट हुँदै गर्दाखेरि चाहिँ भए चाहिँ त्यस्तो चाहिँ हुनसक्छ कि कनेक्ट भइरहेर काम गरिरहेको भए।
तर यस्तो भयो के, सुन्नुहोस् है,
राजनीतिले समस्या नभइकन यहाँ भन्नुभयो होइन, हाम्रो दिमाग खराब गर्न भन्नु होइन।
सुन्नुहोस् है, एउटा एउटा
अब केपी ओली मुर्दाबाद भन्ने त्यो हाम्रो सामाजिक सञ्जालको त्यही माथि त अब ह्याकरहरूले त्यतिसम्म गर्न सक्छन् भनेदेखि
उहाँले अर्को कुरा भन्नु भएको छ नि त, फेरि तपाईँको के भन्नुभयो भने उहाँले अब त्यो एउटा के एप आयो खोल्नुभयो भनेपछि उहाँको कम्प्युटरमा चाहिँ तपाईँको युजर पासवर्ड नचाहिने गरी टिम भ्युवर एक्टिभ गरे भए चाहिँ फेरि हुनसक्छ है फेरि।
तर
त्यस्तो पनि हुन्छ र खोल्दै खोल्दै नखोलिकन।
अनि एउटा कुरा के भनेपछि एउटा कुरा ब्याङ्कको पनि के कमजोरी भने ब्याङ्कले त्यो रिपोर्ट आउने बित्तिकै ब्याङ्कले चाहिँ
होइन होइन दाइ, ब्याङ्कको त ब्याङ्क त एकदम एकदम सुरक्षित छ। ब्याङ्कले कसैलाई पनि पिनकोडहरू कसैलाई पठाउँदैन।
होइन होइन, सुन्नुहोस् न, यदि त्यो ब्याङ्कले जुन 15 मिनटभित्र सूचना पायो ब्याङ्कले।
तपाईँको दर्ता गरेको नम्बर बाहेक दर्ता गरेको नम्बर छ नि, तपाईँले दर्ता गर्नुभएको जुन नम्बर छ त्यो दर्ता गरेको नम्बर तपाईँको भाइको नम्बरमा तपाईँको नागरिकताबाट तपाईँले दर्ता गर्नुभएछ भने उसकैमा जान्छ।
उम्,
अनि तपाईँले दर्ता गर्नुभयो, अहिले हामीले नेपालमा मोबाइल निकाल्छौँ, मसँग खाता छैन, पिन छैन, यो छैन भनेर हामीले जसको नम्बरबाट नागरिकताबाट नम्बर निकाल्छौँ नि, त्यो नम्बर जसले निकाल्छ त्यो नम्बर नागरिकताबाट नम्बर कसैले निकाल्नु हुँदैन।
उम्,
जब त्यो नागरिकताबाट नम्बर निकाल्छ जुन व्यक्तिले निकाल्छ कि त्यही व्यक्तिमा जाँदो रहेछ त्यो पिन। त्यो चाहिँ नेपालको सिस्टममा कसैलाई थाहा छ कि थाहा छैन, विदेशमा चाहिँ त्यो हुन्छ।
पख्नु न त यार, पुरै भनिसक्न दिनु न, पख्नु, मैले तपाईँलाई म्युट गर्ने ल।
त्यही म पनि त्यही भनेको क्या। अब उहाँले के भन्नु खोजेको रोक्या रोकै।
त्यो राजेन सर भन्नु त, उहाँको त्यत्तिकै त हुँदै भएन, उहाँको केही न केही गरी जिमेल कि मोबाइल उहाँसँग हुनु नभएको हुनु पर्यो।
अब सुन्नुहोस् है, सुन्नुहोस् है, आजभन्दा ठ्याक्क एक महिना अगाडि के भएको थियो नि हिस्ट्री बताउँदाखेरि, ठ्याक्क एक महिना अगाडि मैले हृदयको एउटा पिआई वाल पिआई रहेछ। अनि मैले चाहिँ त्यो पिआईबाट ल त्यो बेच्न मिल्छ है भनेर चाहिँ मैले त्यो एउटा पिआई चाहिँ सबै प्रोसेसहरू क्लियर गरिदिएको थिएँ। अनि एक हप्ताको म्याद राखेको थिएँ। अनि लक पनि गरेको थिइनँ त्यो पिआई। अनि ठ्याक्क पिआई मोबाइल आउनासाथ त्यो पिआई पनि ह्याक भएर लयो। त्यो लगभग $300 जति थियो पिआई, सबै लयो के। कहाँ उसमा आउनासाथ पिआईभरि सबै ह्याक के अरे ह्याकरले लयो। अनि दाइले तैँले चलाएको थिइस् यो पिआई कहाँ गयो भन्दाखेरि ह्याकरले ल होला भने। अनि त्यतिखेर दाइले पनि खासै वास्ता गर्नु भएन छ, ए फ्रीमा आएको लयो लस भन्ने ऊ भएछ। अनि त्यसपछि ल आजको हिजो ह्याक भयो, अस्ति नि अस्ति ल 3 दिन अगाडि चाहिँ हामीले चाहिँ काठमाडौँ एउटा घर किन्दै थियौँ। घर किन्दाखेरि लगभग दाइको खातामा 2 करोड जति थियो। दुई होइन, लगभग 1.90 जति थियो। मैले चाहिँ यहाँबाट चाहिँ कनेक्ट आइपिएसबाटै मैले चाहिँ लगभग 40,000 40 लाख जति मैले ट्रान्सफर गरिदिएँ खातामा होइन। त्यो प्रोसेस 2 दिन पछाडि लम्ब्याए भए त्यसले सबै लान्थ्यो होइन। अनि त्यसपछि अस्ति हामीले सबै सकिसकेको थियौँ पैसा, लगभग 3 दिन अगाडि सबै सकिसकेको थियो त्यो खाताबाट, दाइको खाताबाट सकिसकेका थियौँ। अनि त्यसपछि ठ्याक्कै हिजो फेरि के भयो भने हिजो ठ्याक्क दाइको तलब पनि आयो। अनि त्यसपछि थप 10 लाख जति साथीसँग साउट मागेको रहेछ कि ठ्याक्क त्यो सेयर किन्नलाई भनेर साउट माग्नु भएको रहेछ। त्यो हिजो बिहानतिर आयो। अनि त्यहाँले चाहिँ लगभग 2 दिन अगाडि फेरि के गर्नुभएको रहेछ, एक दिन अगाडि अस्ति के गर्नुभएको रहेछ नि, एउटा त्यो के ट्रेडिङ भन्ने एप चाहिँ के अरे नेप्सेमा चाहिँ अटोमेटिक के बाई सेल गर्न मिल्ने भन्ने के एउटा एप आएछ। अनि यो कस्तो रहेछ यार, यो त अटोमेटिक एकदम काम लाग्ने एप हो भनेर त्यो ट्रेनिङ लिनलाई चाहिँ त्यहाँले चाहिँ त्यो थिच्नु भएछ। त्यो एपमा थिचेपछि
यो पहिल्यैदेखि बोलेको मान्छे हो कि अहिले भर्खर बोल्दै गरेको मान्छे?
त्यो होइन, त्यो मान्छे चिने छैन के, चिने छैन, तर त्यो एड आयो के उसमा मोबाइलमा एड आयो।
न त यार।
अनि त्यहाँ त्यो थिचेपछि अटोमेटिक सबमिट के लेख्यो, लेखेपछि ओहो यो त ह्याकर हो क्या जस्तो लागेको छ दाइलाई। अनि त्यो ह्याकरसँग कुरा गरेछ भने लगभग आधा घन्टा जति कुरा गरेछ। कुरा गरेपछि यो ह्याकर हो भनेर दाइले थाहा पाएपछि अनि सायद उसले मेरो ऊ ह्याक गर्न पाएन जस्तो लागेको छ, त्यस्तो केही उ गर्नु भएन छ, त्यो पनि हुनसक्छ एउटा होइन। अनि ठ्याक्क हिजो चाहिँ पैसा आयो, हिजो बेलुका चाहिँ उसले सब लयो के। ल्यापटपमा एउटा अपडेट आए जस्तै गर्यो, अपडेट आए जस्तै एउटा के आयो अरे। अनि दाइले अपडेट आयो कि भनेर दाइ अलमल भएर ल्यापटप ओपनै राखिदिएर अनि अपरेसन गर्न जाने भनेर तल झर्नु भएको, बाहिर निस्किने बित्तिकै नि ऊ आयो। आएपछि यसो हेर्दाखेरि पैसा तानेको रहेछ। अनि यति त ह्याकरले तानेछ भनेर अनि त्यतिखेरै ब्याङ्कमा खबर भएको। तर यदि त्यो ब्याङ्कले चाहिँ त्यो खबर पाउने बित्तिकै त्यो खाता ब्लक गरिदिए भए त्यो ह्याक त्यसले त्यो पैसा कहीँ पनि चलाउनु पाउने रहन्छ। तर ब्याङ्कले चाहिँ बिहान नभइकन कुनै पनि प्रोसेस
ब्याङ्कमा कस्टमर केयर हुन्छ, राति पनि चेक गर्छ है। तपाईँले चाहिँ के भन्नुभयो पनि थाहा भएन। कस्टमर केयर त हुन्छ तिनीहरूको त, राति पनि तिनीहरूको त्यस्तो खालको सुविधा त दिन्छ त। त्यो तपाईँलाई पुलिस चौकी आइज, केस लिएर आइज भनेर त पक्कै भन्नु जस्तो लाग्दैन है मलाई चाहिँ।
त्यही त
कस्टमर केयरले कामै त्यसकै लागि हो त्यो कस्टमर केयर।
त्यही त त्यो ब्याङ्कको एउटा के लापरवाही लाग्यो भने उसले चाहिँ त्यतिखेर नै प्रोसेस चालेर त्यो लक गरिदिए भए त्यो पैसा कहीँ नै जान्थेन होइन। तर उसले त त्यो ह्याकरलाई त रातभरि त उसले टाइम पायो त पैसा यता चलाउन जहाँ पनि पठाउन पायो नि त त्यसले। अनि बिहानसम्म त ढिलो भइसक्थ्यो। तर
10 टु हुन्छ त अनि कहाँ कसले गर्छ त नि अनि?
अनि बाँकी अनि अघि 5 लाख चाहिँ त्यसकै खातामा रहेछ।
होइन, रिस्पोन्स चाहिँ भयो रात
त्यो मान्छे कहाँको के हो त्यहाँ त सबै डिटेल हुन्छ होला नि।
7.5
7.5 लाख चाहिँ त्यो कहाँको मान्छे र नेपाली नै रह कि कहाँको रह त्यो लाने पैसा?
त्यो प्रोसेस भइरहेछ मान्छे चाहिँ
होइन, उहाँले चाहिँ ट्र्याकिङ गर्नु है, कति कति तपाईँहरूसँग कुरा गर्नुहुन्छ कि हुँदैन।
त्यो माछापुरे ब्याङ्कको खाता हो, मान्छे चाहिँ झापाको रहेछ।
रामजी, तपाईँको कुरा चाहिँ अलि यो के भयो के भयो अहिले त यो त अलि झोलमेल हुन्छ क्या यार। अहिले के त भने एउटा ट्रान्सफर गर्दाखेरि तपाईँले ओके नभइकन तपाईँको केही न केही ओपिटी नआइकन तपाईँले ओके नगरिकन अर्को खाता जान्छ
तपाईँको डाटा चाहिँ अलिकति मिसम्याच भइरहेको छ है, तपाईँको कुरा मिसम्याच
होइन,
हेर्नु।
घटना हो कि होइन भन्ने कन्फ्युज भइयो कि।
त्यो अचम्मसँग भयो कि होइन।
यसमा मलाई नि बोल्न मन लागेको
यो अलि यार तपाईँले अलि राम्रैसित बुझाउनु पर्छ हामीलाई, नै पनि हामी पनि अब पुरै चलाउने मान्छे, हामी सेयर बजारको मान्छे, सबै थाहा हेर्नु।
सुन्नुहोस् है,
तर अलि यो
सर, म नि यसबारेमा बोल्दैछु कि।
सुन्नुहोस् है,
हेलो।
सुन्नुहोस् है, यति भयो कि ल, यति बुझ्नुहोस्, यति बुझ्नुहोस्।
हजुर हजुर भन्नु।
ठ्याक्क राति दाइले मोबाइल अन गर्नुभएको थियो, अन गरेपछि त्यसपछि एउटा अपडेट आयो उसमा।
त्यही त तपाईँको दाइ डक्टर भन्नुहुन्छ यार, डक्टर मान्छे झन् ट्यालेन्ट हुन्छ नि यार। अनि यो के भन्नाले के 12 बजे
ए सर, सरहरूलाई
दाइले
आएर के
कन्फ्युजन भयो कि
मोबाइल अन
म्यासेज
अनि म अलिकति मेरो अलिकति बताउँदैछु है।
गर्दाखेरि च्याप्प लाएर पैसा गयो होइन त?
म नि अलिकति बोल्दैछु सरहरूलाई।
सुन्नुहोस् है,
एकछिन एकछिन सर, म नि बोल्नु पऱ्यो यस बारेमा।
भन्नु भन्नु राजनीतिको सुन्नु। ओके ओके, भन्नु भन्नु।
ल यस्तो, ल एकछिन म
सुन्नुहोस् है, सुन्नुहोस् है,
एकछिन एकछिन।
यस बारेमा बोल्छु, मलाई नि यस्तो परेको छ, मेरो साथीकै कुरा हो।
मेरो कुरा।
जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि यो 5-7 दिन अगाडिकै कुरा हो है, जो आइपिएसकै कुरा भयो।
अँ,
जस्तो उहाँले चाहिँ लगइन, जिमेल लगइन गरिरहनु भएको रहेछ, अफिसमा कुनै अफिसमा काम गर्नुहुन्छ, अनि उहाँले आइपिएस चलाउँदै हुनुहुन्छ, फेरि एकछिनमा छोड्नुभयो। अनि के आयो भन्दाखेरि उहाँको ल्यापटपमा आयो, प्लिज के अरे update software updated, don't turn your computer भन्यो। उहाँले कम्प्युटर सटडाउन गर्न खोज्यो, त्यस्तो ठुलो स्क्रिनमा आयो क्या, अगाडि पुरै ढाकिने गरी ठुलो स्क्रिनमा आयो, हरियो स्क्रिनमा आयो।
हो, सेम सेम सेम।
अनि नर्मली त्यस्तो त आउँदैन अपडेट हुँदाखेरि। अनि उहाँले के भयो के भयो भनेर हजुरलाई सटडाउन गर्न खोज्नुभयो, सटडाउन भएन। अनि एकछिन पछाडि के हो भन्दाखेरि उहाँको म्यासेज आयो ओटिपीको। ओटिपी पछाडि एकछिन पछाडि हजुरलाई 1 लाख ट्रान्सफर गरेको म्यासेज आयो। अनि जब त्यो म्यासेज कम्प्लिट भयो, बाहिरको कभर बाहिरको त्यो अपडेटेड गयो, उहाँकै हजुरलाई आइपिएसबाट हो, उहाँकै युजरबाट, सबै उहाँकै हो।
हो, सेम हो सर, ल। अँ,
तर त्यो टाइममा चाहिँ के हो भन्दाखेरि उहाँको password plus pin code change भएको थियो क्या। कुनै लिङ्कहरू हुन्छ, कुनै लिङ्कहरूले क्लिक गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि त्यो एक्सेस पाउँदो रहेछ उनले।
हो, सेम सेम हो।
हामीले जिमेलहरू लिङ्क गरिरहन्छौँ नि, अब ल्यापटपमा छोडिरहेको हुन्छौँ जिमेलहरू जुन आइपिएसमा युज भएको छ, काहीँ के भन्छ। यो केसेस भनेको अहिले पुलिसलाई कम्प्लेन गरेको छ, त्यसको एमाउन्ट चाहिँ हेल्प गरेको छ, नबिल ब्याङ्कमा ट्रान्सफर भएको रहेछ। त्यो एमाउन्ट चाहिँ उसको उहाँले जुन 1 लाख ट्रान्सफर गरेको थियो त्यो चाहिँ अन्त पठायो, वालेटमा पठाइसक्यो, कहाँ पठायो। तर 10-11 लाख रुपियाँ चाहिँ अहिले हेल्ड छ त्यो पैसा। अरू अरू ट्रान्जेक्सन पनि धेरै भएको रहेछ क्या।
अनि सर त्यो वालेटमा गएको पैसा रिटर्न भयो कि भएन?
होइन, वालेटमा गएको छैन। अहिले के रहेछ भन्दाखेरि केवाइसी अपडेटेड मागेको छ, त्यो चाहिँ हेड अफिसबाट दिँदो रहेछ। अब पुलिस केसले के गर्यो भन्दाखेरि केवाइसी अपडेट मागेको छ।
अँ अँ
अब केवाइसी अपडेट अहिले चाहिँ एमाउन्ट चाहिँ हेल्ड गरेको छ, डेबिट एक्सिडेन्ट गरेको छ 5-7 लाख। उहाँको त 1 लाख मात्रै हो, लगभग 5वटै 6वटा केस आएको छ अरे, त्यहाँनिर कम्प्लेन आएको छ त्यो खातामा गएको समथिङ के नामको खाता छ मलाई पनि थाहा छ, नभनौँ अहिले होइन खाताको बारेमा। अनि हो त्यो केस चलिरहेको छ, त्यो हुन्छ त्यो भन्छ, मलाई पनि पत्ता लाग्दैन थियो, मेरो साथी हो एकदम कुनै माइक्रो सहकारीमा काम गर्नुहुन्छ होइन, मलाई पनि थाहा थिएन।
कति दिन? हो ल सर, तपाईँले तपाईँले जे भन्नुभयो नि ठ्याक्कै सेम केस हो, सेम केस हो भएको। उहाँको पनि त्यो कन्ट्याक्ट आइपिएसको सबै युआइडी पासवर्ड चेन्ज भइसकेको थियो, तर त्यहाँले फेरि उसलाई चाहिँ चेन्ज गरेर अन गर्नुभयो।
तर यस्तो हो, उहाँले के हो भन्दाखेरि उहाँको ल्यापटपमा एक्सेस पायो, उहाँको अलरेडी लगइन थियो, उहाँको जिमेल लगइन थियो, लगइन भएपछि ओटिपी त जिमेलमा दियो उहाँले।
अन गर अँ, हो सेम। अँ हो।
त्यतिखेरै उहाँले के भन्छ भन्दाखेरि त्यो जुन ह्याकर समथिङ कसले गर्यो, उसले पासवर्डहरू चेन्ज गर्यो, पैसा ट्रान्सफर गर्यो।
अँ अँ
जब त्यो हरियो उहाँको अपडेटेड कम्प्लिट भएर आउँदाखेरि ट्रान्सफर 1 लाख 1 लाख देखिरहेको छ एकदमै। त्यो खुद मैले नै देखेको, मेरै आँखाले देखेको हो। उहाँले जुन ट्रान्सफर क्रेडिट गरेको पैसा मेरै आँखाले देखेको, उहाँले स्क्रिनसट ल्याउनु भएको थियो। अनि उहाँकै युजरबाट, उहाँकै अफिसैबाट भएको, अफिसको ल्यापटपबाटै भएको, त्यो भएको छ।
उम्। त्यो यस्तो केस मोबाइलमा हुन्छ कि हुन्न? ल्यापटपमा जस्तै।
मोबाइलमा थाहा छैन मलाई होइन, अब त्यो मोबाइलमा त, तर
मोबाइलमा पनि
ल्यापटप।
यस्तो चाहिँ हुनसक्छ भन्ने कुरा कस्तो भन्दाखेरि तपाईँले जिमेलहरू लगइन गरिराख्नु भयो भने त्यो सम्भावना हुँदो रहेछ जस्तो लाग्यो मलाई पनि।
हुन्छ, मोबाइल पनि हुन्छ पिनकोड दियो भने।
अब जिमेल लगइन
अब यो चाहिँ कस्तो
ए यो
गर्नु।
छिमेकी
कन्ट्याक्ट
हुँदो रहेछ भने एकछिन है, मेरोमा पनि यस्तो भएको थियो होइन।
साथीहरूले कसैले चाहिँ एनिडेस्कहरूबाट कनेक्ट गराएर त्यसो गरे भए चाहिँ भन्न सकिन्न, नत्र भने तपाईँहरूले भनेको कुरामा चाहिँ अलिकति दम नै लागेन क्या।
मेरो
त्यो मोबाइलमा त ओटिपी त आउनु पर्यो।
कैलाशजी
होइन,
ए हजुर हजुर सुन्नु न,
यस्तो यो कुरा चाहिँ कस्तो हुँदो रहेछ भने
ओपिटी पनि आयो अरे।
मेरो त सुन्नु न, मेरो कुरा सुन्नु, मोबाइलमा नै आउँछ, जिमेलमा नै आउँछ ओटिपी होइन, मोबाइलमा मात्रै ओटिपी आउँदैन नि।
यो।
पहिलोचोटि लगइन गर्दा मोबाइलमा आउँछ क्या, तपाईँको जिमेलमा आउँदैन यार।
ओपिटी
अब
मोबाइलमा ओपिटी आएको 2 मिनटभित्रमा ट्रान्सफर भइसक्यो कि अटोमेटिक।
होइन, तपाईँलाई यो केस भनेको दमकमा भएको हो होइन, दमकको केस हो, एकदम भएको हो, खुद मेरै आँखाले देखेको हो। मैले नभने त मलाई भन्नु आवश्यक पनि थिएन। यहाँ धेरै डिस्कसन भयो, धेरै कुरा छलफल भयो, ए होइन
त्यस्तो मोबाइल भइकन जिमेल पनि ह्याक भएर छ भने गर्न सक्यो होइन, जिमेल पनि ह्याक गरेर रहेछ भने त्यो जिमेलमा पनि जान्छ।
हो। जिमेल ह्याक होइन सर, यस्तो हो, जिमेल ह्याक होइन, जिमेल ह्याक हुने कुरै भएन।
जिमेल होइन, जिमेल उहाँ सुन्नु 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 सुन्नु, मैले उहाँहरूको केस के रहेछ भने कैलाशपति गुरु, तपाईँको ल्यापटप मैले ल्यापटपबाट चलाउनु मिल्छ नि त, त्यो एउटा मिररिङ गर्ने उस हुन्छ
तपाईँको जिमेल अलरेडी लगइन छ सिस्टममा।
त्यो एनिडेस्क एपहरूबाट चाहिँ मिल्छ क्या।
नि। हो हो, त्यो
त्यो एनिडेस्क एपमा उहाँले चाहिँ डाइरेक्ट त्यो पर्मिसन लिनुभयो, त्यो पर्मिसनमा चाहिँ पासवर्ड हाल्न चाहिँ डाइरेक्ट पहिले पासवर्ड सेटिङ गर्नुभयो भने उहाँको कम्प्युटर डाइरेक्ट उतातिर जान्छ होइन एक्सेस।
सुन्नु,
त्यस्तो भयो भने चाहिँ सही कुरा हो।
ह्याकरले गरे त्यही हो क्या, एनिडेस्क जस्तै एप्लिकेसन युज गरे हो क्या।
अँ, एनिडेस्क जस्तो कुनै एपबाट चाहिँ डाइरेक्ट
होइन, म सुन्नु
त्यो चाहिँ
तपाईँलाई चाहिँ पर्मिसन दिनु भने चाहिँ
न, यस्तो हो क्या,
ब्याङ्कको खातामा देखाउँदैन रहेछ के, त्यो ब्याङ्कको खातामा
मिल्यो।
सुन्नु न, यस्तो हो नि, जस्तो एउटा कुरो मेरो सुन्नु न, हजुरले जिमेल अगाडि आइडी लगइन गरिरहनु भएको छ ल्यापटपमा भने त त्यहाँ पासवर्डहरू मेलहरू सबै आउँछ नि, एक्सेस हुन्छ नि जसले पनि।
देखाउँदैन रहेछ।
तपाईँको ल्यापटप कसैले एक्सेस लियो।
होइन, पहिलोचोटि चाहिँ पासवर्ड आउँदैन क्या सर, त्यो अर्को अर्को ब्राउजरबाट लगइन गर्दा पहिलोचोटि चाहिँ मोबाइलमै जान्छ क्या।
आउँछ आउँछ।
त्यो चाहिँ मैले ट्राई गरिसकेँ, धेरैचोटि ट्राई गरेर मैले भन्दैछु।
ए हजुर सुन्नु न, तपाईँ ए मेरो कुरा सुन्नु न, तपाईँकै मोबाइल कन्ट्रोल।
यस्तो हुन्छ कि कैलाशपतिजी, तपाईँको यो मेरो पनि यस्तो केस भएको थियो होइन। अब मेरो चाहिँ अब पैसा केस चाहिँ होइन, तर मेरो पनि एकैचोटि के भयो भन्दाखेरि सबै सोसल साइट्सहरू एकपछि अर्को ह्याक गरेर तनाव दियो होइन।
एकछिन एकछिन, मेरो कुरा क्लियर गर्न दिनु न, सुन्नु एकछिन एकछिन, मेरो क्लियर। ए
के गर्दो रहेछ भन्दाखेरि त्यो एउटा प्राइभेट भिपिएन हालिदिँदो रहेछ, त्यसपछि अर्को भनेको रिमोट डेस्कटप एक्सेस गरिदिँदो रहेछ। हामी अब त्यो ल्यापटपमा अहिले कहिलेकाहीँ सेटिङ चलाउँदा यताउति यो कोर आइसोलेसन के के चलाउँछौँ, त्यसलाई अन गरेपछि के हुँदो रहेछ भने ह्याकरलाई चाहिँ ह्याक गर्न सजिलो हुने रहेछ।
ए
उसले चाहिँ त्यो प्राइभेट भिपिएन हालेर अनि त्यसपछि हाम्रो ल्यापटप नै पुरै उसको एक्सेसमा लैजाँदो रहेछ।
हो, त्यो सही हो। अँ। यस्तो ल हजुरको ल्यापटप सुन्नु न।
अनि त्यसपछि मैले मेरो अब जिमेलबाट ह्याक भयो कि भनेर कति ट्राई गरेँ, लास्टमा मैले त्यो कोर आइसोलेसन अफ गरेपछि मात्रै मेरो रोक्यो। मेरो फेसबुक सस्पेन्ड भयो, ट्विटर भयो, त्यसपछि लिङ्कडिन होइन, इन्स्टा सब ह्याक गऱ्यो। इभन त्यहाँबाट चाहिँ बिटकोइनको यताउति गरे भनेर त फेसबुक त सस्पेन्ड नै भयो होइन। सो अब यस्तो कुराहरू चाहिँ आफूलाई नपरिकन चाहिँ थाहा हुँदो रहेछ क्या, यस्तो नि हुन्छ र भन्ने जस्तो लाग्छ होइन।
अँ, त्यो यस्तो भएको छ। अँ, यस्तो नि।
अब त्यो फिल्महरूतिर एकपछि अर्को गरेर देखाउँछ नि, त्यो अब कुनै कुनै
अँ,
यतै
फिल्महरूमा चाहिँ त्यस्तै तनाव दिँदो रहेछ।
एकछिन मेरो कुरा सुन्नु, म तपाईँलाई अलिकति भनिदिन्छु।
भनेपछि ल्यापटप चाहिँ एकदम खतरा है।
कस्तो भने तपाईँले कुनै उसको उहाँको जुन ह्याकरको ल्यापटप युज गरेको होइन, ह्याकरको डिभाइस युज गरेको होइन, उसले के गर्यो भन्दाखेरि तपाईँको मैले चलाइरहेको छु मानिलिउँ, मेरो ल्यापटप छ, मैले चलाइरहेको छु, त्यहाँ अलरेडी जिमेल लगइन छ, मेरो ल्यापटप उसले एक्सेस लियो क्या।
हेलो।
भनेपछि त्यो ल्यापटपमा मेरो जिमेल अलरेडी लगइन छ, आइपिएसको जिमेल लगइन छ भने त्यो पासवर्ड रिसेट आयो।
हो, एकदम। अब पासवर्डहरू हामी अब क्रोममै सेभ गर्छौँ होइन, त्यसले गर्दा अब ल्यापटपमा एक्सेस हुने बित्तिकै त सबै कुराहरूको एक्सेस भइहाल्यो नि त।
अँ, हो, त्यहाँबाट आफ्नै सिस्टमबाट मानिलिउँ मेरै ल्यापटपबाट माने मेरो साथीको उसकै ल्यापटप एक्सेस लियो, उसकै जिमेल युज गर्यो, उसकै ल्यापटपबाट पैसा ट्रान्सफर गर्यो क्या। त्यो एकदम भएको हो, यो 8-10 दिन अगाडिको कुरा हो एकदमै। त्यो हुँदो रहेछ, मलाई पनि विश्वास लाग्दैन थियो।
तर यो ल्यापटप नै कसरी कसरी पुरै उ गर्छ कि अधीनमा लिन्छ ल्यापटपमा भएको पुरै?
होइन, यस्तो यस्तो हुनसक्छ अरे, कतिपय लिङ्कहरू हुन्छ नि, हामीहरू अब थाहा भएर नपाएर लिङ्कहरू चलाउँछौँ नि, त्यो लिङ्कहरूबाट एक्सेस हुनसक्छ अरे भन्छ होइन। अब कतिसम्म तथ्य हुन्छ थाहा
रिमोट
अब तपाईँले त्यो
छैन।
रिमोट
ल्यापटपमा हेर्नुभयो भने त्यसमा चाहिँ एपहरू हेर्नुभयो भने तपाईँले नहाले एपहरू देखिन्छ त्यहाँ, प्राइभेट भिपिएन देखिन्छ, त्यसपछि एनी डेस्कटप अथवा रिमोट डेस्कटप एक्सेसहरू देखिन्छ। मेरो केसमा पनि त्यही भएको थियो।
हो, रिमोट एक्सेस, रिमोट एक्सेस.
म त अब तपाईँको यो एन्टिभाइरसहरू के के आइरहेछ, अपडेट भयो होला भनेर अब मतलब गरिनँ नि त। अब नयाँ नयाँ चिज आइरहेको थियो, मलाई नि अलिअलि डाउट त भइरहेको थियो, के देखाइरहेछ यो ल्यापटपमा आजभोलि भन्ने त भइरहेको थियो। अनि यसो त्यो दिन त लास्टै नै गर्यो, एकपछि अर्को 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 तनाव दियो। अनि अब आफै अब म त 12-1 बजीसम्म हेरेँ हेरिरहेँ कि अब के भयो भनेर, आफूले केही गल्ती गरेको छु भनेर जिमेल
त्यही त। दाइको दाइको मोबाइलमा जति पनि सफ्टवेयर छ नि कुनै पनि नचल्ने भएको थियो अरे कि, त्यस्तो भएको थियो अरे।
ल ल ठिकै छ।
ल सुन्नुहोस् है, सुन्नुहोस्।
अब व्याख्या गर्नु।
ल सुन्नुहोस् है, अब यो समस्याहरू भयो होइन, सबैले समस्याहरू सुन्यो।
राख्दाखेरि पनि।
अब यो समस्याकोबाट कसरी अब प्रिभेन्ट गर्ने, कसरी बच्ने भन्ने कुराहरूमा।
त्यही त।
यस्तो यस्तो भयो सर, मैले के कुरा गर्दै थिएँ भने सरकारले उद्योग धन्दा चलाउँदैन भन्ने कुरा आयो कि सर होइन। मलाई के भन्छु भने, म के भन्छु भने कुनै पनि देशको सरकारले यदि उद्योग धन्दालाई सपोर्ट गर्दैन, उद्योग धन्दालाई त्यो वातावरण बनाइदिँदैन, सरकारले मनी इन्जेक्ट गर्दैन, डिमान्ड र सप्लाईमा सरकारले समर्थन गर्दैन भने कुनै विश्वको कुनै पनि देशको उद्योग धन्दा टिक्दैन। हेर्नुहोस्, अहिलेको विश्वमा चाइनाले उद्योग धन्दालाई त्यति धेरै बुस्ट कसरी हुन सक्यो भने त्यहाँका व्यापारीहरूले पैसा इन्जेक्ट गरेर भएको होइन, सरकारको पोलिसीले व्यापारीलाई पैसा इन्जेक्ट गर्ने वातावरण बनाइदियो र त्यसलाई सधैँभरि सतत रूपमा सपोर्ट गर्ने गतिविधि गर्यो, त्यहाँको इन्डस्ट्री बुम भयो। नेपालमा के छ, सरकारले उद्योग धन्दा चलाउँदैन भने चाहिँ भएको उद्योग धन्दा नै बेचेर कमिसन खाएर बसेको छ, अनि सरकारले उद्योग धन्दा कहाँ चलाउँछ भन्ने यस्ता खालका नचाहिँदा भाष्यहरू सिर्जना गरेर भएका उद्योग धन्दा सबै बेचेको ठिक छ भन्ने नेताहरू नेपालका राष्ट्रिय नेता भएका छन्। अझ प्रधानमन्त्री हुने दाउमा बसिरहेछन्। धिक्कार छ। ल प्रकाश सर, मलाई साह्रै डर लाग्छ सर यस्ता मान्छे।
Rabin sir, Rabin sir, Rabin sir,
होइन, अब मेरो चाहिँ रबिनजी यसमा चाहिँ कस्तो भने अब हजुर नमस्कार, ल भन्नुहोस् भन्नुहोस्, ल तपाईँ भन्नुहोस् भन्नुहोस् भन्नु ल कागुजी भन्नुहोस्।
Prakash sir नमस्कार है। म एउटा कुरो गर्छु सर। हामीले थाहा पाए अनुसारको सारा त्यत्रा इन्डस्ट्रीहरू जुन चलेका थिए 2048 सालमा प्रजातन्त्र आएपछि सबै राजनीतिक पार्टीका चाहिँ नि भर्ती केन्द्र बनाएर इन्डस्ट्रीमा काम नलगाएर तिनीहरूलाई चाहिँ पार्टीका चुनाव प्रचार प्रसारमा चाहिँ नि कार्यकर्ताको रूपमा चाहिँ कुदाएर पार्ट अनि भएभरका इन्डस्ट्रीहरूको चाहिँ रकम चाहिँ नि तलब स्यालेरीमा खुवाएर अनि संस्थालाई घाटामा टाट पल्टाएर होइन, अनि इन्डस्ट्रीले प्रगति गर्न सकेन, हामीले अनुदान दिएर कति दिन चलाउने भन्ने नारा त्यो एउटा भास निकालेर जम्मै चाहिँ नि उद्योगहरू बेच्ने काम गरियो। यो प्रत्यक्ष भएको रियल घटना चाहिँ त्यो हो है। त्यो नत्र त्योभन्दा अगाडि त्यस्ता गुनासा पनि थिएन, केही थिएन, राम्रोसँग चलेका थिए। जम्मै चाहिँ त्यो प्रजातन्त्रको नाउँमा कार्यकर्ताहरूलाई चाहिँ त्यहाँ हाजिर गराउने अनि चुनाव प्रचार प्रसार चाहिँ नि र सङ्गठित सदस्य कायम गराउन गाउँ गाउँमा पठाउने र स्यालेरी त्यहाँबाट खुवाउने जुन काम गरियो र उद्योगहरूलाई धराशायी बनाइयो, साझा यातायातसम्म र इन्डस्ट्रीसम्म ध्वस्तै बनाइयो। त्यो बनाएको चाहिँ कारक यिनै भात माराहरूले गरेको म चाहिँ यसरी भन्छु है, रियल हो।
यसमा चाहिँ केशवजी कस्तो भने, केशवजी र हामी सबैजनालाई अब सरकारले उद्योग आफैले पनि सञ्चालन नगर्नु भन्ने चाहिँ छैन। किन भन्दा हाम्रो इसेन्सियल जुन हाम्रो बेन्चमार्कहरू सेटिङ गर्नुपर्छ नि, त्यसमा चाहिँ सरकारकै भएको राम्रो। जस्तै नेपालमै पनि, नेपाल जस्तो अविकसित सबभन्दा गरिब देशले के भने एउटा बुद्धि चाहिँ के छ भने सरकारको चाहिँ एनटिसी चाहिँ राखिरहेका छन् आजसम्म। एनटिसी नभए भए त्यहाँ टेलिकमको बेन्चमार्कै हुन्थेन के। एनसेलले जति पनि शुल्क लिन सक्थ्यो, जति पनि जे गर्न सक्थ्यो, उसको मोनोपोली। सरकार एउटा एसटिसी नभएको भए भए, साल्ट ट्रेडिङ कर्पोरेसन नभएको भए भए चिनी र नुनको मूल्य यसरी कन्ट्रोल हुन सक्थेन। हेर्नुहोस्, यसरी चिनी र यो भने हाम्रो साल्ट ट्रेडिङको। त्यस्तै चाहिँ अब अरू हाम्रा जति हाम्रा सरकारी अब ब्याङ्कहरू, अब हाम्रो ब्याङ्क, इभन ब्याङ्क पनि सरकारी ब्याङ्कहरू नभएको भए भए हाम्रो प्राइभेट सेक्टरको ब्याङ्कहरूको पख्नु न त भन्न दिनु नि त, कि तपाईँ नै भन्नुहोस् यार।
दुधको पनि छ नि सर।
यस्तो झन् दिमाग लगाएर सोचेर भनिरहेको छु, सोचेर भनिरहेको छु मैले। अनि त्यसपछि चाहिँ ब्याङ्ककै कुरा गऱ्यो भने चाहिँ कस्तो भने अब ब्याङ्कहरू पनि सरकारी ब्याङ्क नभएर प्राइभेट ब्याङ्क मात्रैहरू भइदिए भए अब हाम्रो जति हामीले स्टेटबाट, हामीले राज्यबाट ब्याङ्किङ सेक्टरबाट अपेक्षा गर्थ्यौँ नि, त्यसको बेन्चमार्कै हुन्थेन।
प्रकाश सर, नरिसाउनु, नरिसाउनु, कुल।
त स्काई is the limit. अब हुन त एक हिसाबले त्यो सर्भाइभल अफ the fittest भन्नेसम्म ठिकै हो, त्यति चाहिँ हार्म ऊ चाहिँ होइन। अब सर्भाइभलमा आइदर सरकारी or private or whoever NGO or whatever INGO whatever or जे जे भने पनि, पब्लिक प्राइभेट जे जे भने पनि हुन चाहिँ कुरा चाहिँ त्यही हो। तर सरकारको एउटा बेन्चमार्क चाहिँ हाम्रो इसेन्सियल एलिमेन्ट्स, हाम्रो अत्यावश्यक सेवा, अत्यावश्यक सेवा आयल निगम नभइदिएको भए भए मानिलिउँ आजको दिनमा आयल निगम नभइदिएको भए भए नेपालमा तपाईँले पेट्रोलको भाउ चाहिँ के यस्तो एक रूपता देख्नुहुन्थ्यो होला? अर्थात् नेपालमा पेट्रोलको गुणस्तर एटलिस्ट आजसम्म, अब अहिले अप्टिमम छ मैले भनेको छैन, अप्टिमम छ भनेर भनेको छैन, तर आजसम्मको गुणस्तरको चाहिँ अनुगमन मूल्याङ्कन जे जे हुन्छ नि त्यो हुन्थेन होला। त्यस्तै हाम्रो विद्युत प्राधिकरण नभइदिएको भए भए हाम्रो चाहिँ सबै प्राइभेट सेक्टरहरूले विद्युत प्राधिकरण चाहिँ नहुने, हाम्रो प्राइभेट सेक्टरको सबै हाइड्रोहरू चाहिँ पुरा धेरै नेपालभरि ल 28,000 किलोवाट उत्पादन हुने। ल म पनि ऊर्जा मन्त्रीकै भाषामा बोलेँ, 28,000 होइन, 28,000 किलो मेगावाट उत्पादन गर्ने। त्यो गरे भए के आजको जस्तो त्यो ऊ स्थिति रहन्थ्यो होला त विद्युत क्षेत्रमा? त्यो भएर मैले चाहिँ टेक होम मेसेज चाहिँ के भने नि, हामीले इसेन्सियल क्षेत्रमा चाहिँ सरकारको उपस्थिति हुनुपर्छ, particularly on the goods, particularly on the goods होइन, goods and services, goods and services। सर्भिसेसहरूमा नि हाम्रो धेरै सरकारी सर्भिसेसहरूले, सरकारी सर्भिसेस जुन बिक्रीमै छैन सरकारी सर्भिसेसहरू, अब त्यो किन्न पनि पाइन्छ, सरकारको सर्भिसहरू हामीले किन्न पनि पाइन्छ। हो, त्यस्तो त्यस्तो सर्भिसहरू चाहिँ हामीलाई त्यो बेन्चमार्क क्रिएट गर्छ क्या। औषधिको हिसाबमा भन्यो भने साई औषधि लिमिटेड भनौँ न, पहिलाको साई औषधि लिमिटेड आजको दिनमा प्यारासिटामलको चाहिँ चक्कीको सिटामल चक्की 1 रुपियाँ राखेको छ र अरूले राखेको छैन। अर्थात् ल त्यो त ल औषधि व्यवस्था विभागले तोक्यो भनौँ, 1 रुपियाँ औषधि व्यवस्था विभागले तोक्यो, त्यही भएर सबै प्यारासिटामल 1 रुपियाँ मात्रै बिक्री हुन्छ नेपालमा, जुन सबभन्दा घाटाको घाटो भन्ने हुने ठाउँ चाहिँ त्यही प्यारासिटामल बनाएर बेच्दा हुने हो। हेर्नुहोस्, घाटो अब बढी मूल्य लिन पाउनु छैन, आफ्नो लागत मूल्य बढी परेको छ त्यसमा, अब त्यस्तो हुन्छ। तैपनि अब यो त्यसमा चाहिँ मैले यसलाई चाहिँ अझै जोडिनँ, तर साई औषधि लिमिटेड पनि अरू प्रडक्ट्सहरू पनि छ क्या, स्पेसलाइज प्रडक्ट्सहरू, जसमा चाहिँ उसको आफूले स्ट्यान्डर्ड सेट गरेछ, आफूले स्ट्यान्डर्ड सेट गरेछ भने बेन्चमार्क एउटा। त्यो भएर आजको टेकोमा हामीले सरकारले चाहिँ एउटा बेन्चमार्कसम्म, अब हाम्रो खाद्य संस्था नै नभइदिए बाबा, खाद्य संस्था नै मानिलिनु नभइदिएको भए, मानिलिउँ नभइदिएको भए दसैँमा खसी मूल्य, खसी बोक्रा च्याङ्रा बोक्रा बाख्रा के के को सबै मूल्य चाहिँ अलिकति केही न केही लेभलमा एउटा उसमा घुम्थ्यो होला त, त्यही कतिमा घुम्थ्यो, एउटा उसले सेट गर्दा छ, त्यही भएर न त्यहीको वरिपरि घुमेको छ। नभए त यहाँ त हामी अपर्च्युनिटी धेरै छौँ, हामी बिचौलिया धेरै छौँ, तब हामी बिचौलिया पनि होलाौँ कतिजना होइन, हामी बिचौलिया पनि छौँ। अनि बिचौलियाले अब त they look for the opportunity, always look for the opportunities। अब उनीहरूले त कहाँ धमिलो पानीमा माछा मार्ने खोज्ने हो, अब जहाँ केही छैन सरकारले मैले दिइनँ भने सरकारले दिनै सक्दैन। ल मानिलिउँ डेरी डिडिसी नभइदिए भए हाम्रो नेपालको अरू डेरी एसोसिएसनले आजको तपाईँले पाउने जुन डेरी प्रडक्ट्सको त्यही भाउमा पाउनुहुन्थ्यो होला त, उनीहरूको सिन्डिकेट चल्थेन होला। तपाईँहरूले एक फेर just think over it twice, think again, I say think again about it। त्यो भएर म चाहिँ टेक होम मेसेज के भन्छु भने सरकारको उपस्थिति जरुरी छ, but essential, most essential or I mean vital एलिमेन्ट्सहरूमा चाहिँ सरकारको उपस्थिति जरुरी छ। I stop here.
Okay sir, Prakash सरलाई धन्यवाद, सरले आफ्नो ओपनिङ राख्नुभएकोमा। हो, हामीले धेरै कुराहरू हामी सिक्दै आएका छौँ, बुझ्दै पनि आएका छौँ। भविष्यमा नयाँ रणनीति पनि बन्ला। यस्ता कुराहरू अझ हामीले देशका शासकवर्गमा भएर जाँदाखेरि हामीले प्रयोग गर्न सक्यौँ भने झनै राम्रो होला भन्दै मैले यो टपिक्सलाई हल्का केही समयलाई स्थगन गरेर हाम्रो शीर्षक अन्तर्गत चाहिँ हामी अलिकति जानलाई होला कि भनेर म सरहरूसँग अनुमति मागेँ है त सर। र त्यस पछाडि हामी दोस्रो चरणमा चाहिँ अनि हामी खुल्ला छलफल गरौँला सर। तर मैले फ्युचर सरलाई देखेको थिएँ सर, फ्युचर सर पनि माथि आइदिनु हुन अनुरोध गरेँ सर। र मैले समीक्षा राखिरहँदाखेरि आजको कारोबारको आधारमा अथवा आजको टेक्निकल एनालाइसिसको समीक्षाद्वारा मैले सुरुवात गर्छु र बाँकी कुराहरू केही तलमाथि भएमा सच्याइदिनु हुन म एउटा फ्युचर सरलाई पनि अनुरोध गर्छु र फ्युचर सरको तर्फबाट पनि राखिदिनु होला भन्ने कुरा मैले गर्दै मैले यो आफ्नो समीक्षालाई मैले अगाडि बढाएँ। आज हामी ओपनिङ 2677.58मा भएको थियो नेप्सेको, क्लोजिङ 2667.68 पैसामा भएको थियो, हाई 2687.71, लो 2667.28।
भोल्युम 5.63। मैले यो पोइन्टमा भने, अब भन्नाले यसलाई चाहिँ अब हामीले अर्बमा तुलना गर्नुपर्ने हुन्छ। र चेन्ज -9.90 अवस्था हामी देखिन्छ भने भोलाटिलिटी 0.70 के अरे 77%, RSI 45.83, ROC -0.54, MACD -13.04, MACD single -14.75, MACD histo 1.71, MFI 44.98, Bollinger Band 73.33, Bollinger Band with percentage 2.81, ATR 40.69, pivot 2733.93, अनि EMA 9 -1 point के अरे 7.52, EMA 20 -7.90, EMA 50 -26.25, MA 9 -12.94, MA 20 -7.79, MA 50 -43.20, VAR 20मा चाहिँ 0.97। यो हाम्रो आजको यो टेक्निकलमा हामीले यो देखिन्छ भने त्यस्तै टाइपले हामीले कारोबारको क्षेत्रमा हेर्ने हो भनेदेखि आज पनि हाम्रो हाइड्रो पावर अकल के अरे अब्बल छ। त्यस्तै investment second, banking sector third number, other sector fourth number, development 5 number. आज ब्याङ्किङ क्षेत्रले थर्ड या फोर्थमा रहिरहेको आज चाहिँ हाम्रो तेस्रो नम्बरमा आइपुग्न सफल भएको छ। त्यस्तै ट्रेडिङ अन्तर्गत चाहिँ हामीले ब्रोकरहरूलाई आजको हाम्रो कारोबारको आधारमा टप 5 ब्रोकरहरू सबभन्दा बढी कारोबार कसले गर्यो भन्ने सन्दर्भमा हामीले हेर्नु पर्दाखेरि टप 1 बायरमा 42लाई लिन सकिन्छ, टप 2 बायरमा 45, टप 3 बायर 58, टप 4 बायर 39, टप 5 बायर 34। र हिजोको र अस्तिको मैले समीक्षा हेर्दाखेरि टप 1 बायरमा 51 देखिरहेको थियो भने आज तेस्रो नम्बरमा देखा पर्नु भएको छ र यो बायर चाहिँ आज 42 र सेकेन्डमा 45 लिन सक्सेस भएको छ। त्यस्तै सेलरमा हेर्ने भयो भने सेलरमा पनि top 1 seller 42, top 2 seller 58, top 3 seller 45 र सेलरमा पनि हाम्रो आज पहिलो नम्बरमा चाहिँ 42 नै पर्न सफल भएको छ। त्यस्तै गेनरमा हेर्ने हो भने टप गेनर अन्तर्गत हेऱ्यो भने एमसिएचएललाई लिन सकिन्छ, जसको 5.68 चेन्जिङ छ आज पर्सेन्टेज। त्यस्तै टप गेनर सेकेन्डमा हेर्ने हो भने एनजिपिएल जसको 5.11% चेन्ज थियो। तेस्रो नम्बरमा राधी 4.13%, एमकेजिसिएल चौथो नम्बरमा 3.74, पाँचौँ नम्बरमा डिएचपिएल 3.72%। यो हाम्रो टप गेनर के अरे गेनर यो हाम्रो स्क्रिप्टहरूलाई लिन सकिन्छ आजको। त्यस्तै टप लुजर स्क्रिप्ट अथवा हेर्नु पर्दाखेरि हामीले BNL -5.34, SPPL -3.10, SPHL -2.97, NRM -2.83, न्यादी -2.82। आजको टप लुजर कम्पनीहरू हामीले यिनीहरूलाई लिन सकिन्छ। त्यस्तै टाइपले हामीले ट्रेड क्वान्टिटीको हिसाबले हेर्ने हो भने आज सबैभन्दा बढी ट्रेड क्वान्टिटी गर्न सफल भएको एनजिपिएल छ, जसको 93 होइन 9,32,035 किता कारोबार गरेको छ एनजिपिएलले आज, जो चाहिँ नम्बर वानमा रहन ट्रेडको हिसाबले हेर्दाखेरि र सङ्ख्याको हिसाबले गर्दाखेरि हामी नम्बर वान लिन सकिन्छ। त्यस्तै नम्बर टूमा राधी कम्पनी रहेको छ, जसमा 7,64,112 किता कारोबार भएको छ। त्यस्तै एलएसएल लक्ष्मी सनराइज ब्याङ्क 3,89,607 किता, यो तेस्रो नम्बर रहन सकेको छ। युएमएचएल 3,88,416 किता कारोबार भएर यो चौथो नम्बर रहन सकेको छ। त्यस्तै केबिएल 3,82,243 किता कारोबार भएर यो आज पाँचौँ नम्बर रहन सकेको छ। यो त मैले आजको कारोबारको आधारमा आज कुन कम्पनीले के गर्यो र कसरी नेप्सेको चाहिँ कति हाम्रो टेक्निकल सिग्नलहरू रहेको थियो, जसमा आरएसआई, म्याकडी आदिको बारेमा मैले आजको मात्र यो तपाईँलाई समराइज लिएँ। त्यस्तै टाइपले अब हामीले हेर्नु पर्दाखेरि आज हामी विकको इन्डिङमा पनि छौँ। लगभग यो वर्षको अन्तिम बिहिबार पनि हो। अब यो वर्ष हाम्रो एक दिन आइतबार एक दिन एउटा कारोबार हुन्छ, त्यसपछि हामी नयाँ वर्षतर्फ जाने गर्छौँ। र मैले यहाँ सरहरूलाई सानो समीक्षा लिइरहँदाखेरि मैले हाम्रो जति पनि नियमित रूपमा आउनुहुने सरहरू हुनुहुन्छ, सरहरूको लागि चाहिँ मैले अब आगामी वर्षको लागि समीक्षा गर्नको लागि हाम्रो आगामी वर्ष जस्तै यो विगतको वर्ष हामी एकचोटि समीक्षा गर्छौँ, जसको यो वैशाख लागिसकेपछि या हाम्रो यो छुट्टीको समयमा त्यसको लागि सरहरूले केही प्रिपेरेसन गरिदिएर हाम्रो वार्षिक समीक्षाको लागि सहभागी भइदिनको म एउटा अनुरोध पनि गरेँ। जस्तै हाम्रो नियमित आउनु सरहरू हुनुहुन्छ, स्वरूप सर हुनुहुन्छ, फ्युचर सर हुनुहुन्छ, ह्यान्जो सर हुनुहुन्छ। गएको वर्ष जस्तै 81 वर्षमा चाहिँ नेप्सेले चाहिँ कस्तो स्वरूप दियो र आगामी वर्ष हामीले कस्तो खालको अपेक्षा गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गर्ने भएको हुँदाखेरि यो विषयहरूमा सरले अलिकति तयारी गर्नुभयो भने अर्को एउटा एपिसोड चलाउन हामीलाई सजिलो हुन्छ होला भनेर म सरहरूलाई अनुरोध गर्छु। र सरहरूले त्यो खालको तयारीहरू जस्तै मैले Vinod sir, wonderful sir, Hanjo sir, future sir, Swarup sir, हामी जो नियमित हामी बोल्छौँ उहाँ सरहरूको लागि मैले विशेष एउटा अनुरोध छ, यो हामी चाहिँ कुन दिन कार्यक्रम चलाउने अहिले सरहरूले छलफलको भन्नु होला। त्यो गरेपछि हामीले विगतको वर्षमा के 81 भनौँ, विगतको वर्ष हुनाले 2081मा के भयो, यसले के सिक्नलाई हामीलाई प्रेरित गरेको छ र आउँदो वर्षमा हामीलाई के चाहन्छौँ र कसरी अगाडि बढ्न सकेला भन्ने टाइपले हामी एउटा छलफल गर्न सक्यो भने हामीलाई धेरै राम्रो हुन्छ होला भनेर यो चाहिँ एउटा वार्षिक समीक्षाको रूपमा हामी जान सकिन्छ कि भनेर म सरहरूसँग एउटा विशेष अनुरोध पनि गर्दछु। त्यस्तै मैले अब यो विकली समरी राख्दै जाँदाखेरि विकली समरी अन्तर्गतमा चाहिँ विकली समरीमा हाम्रो टप फिल्टर हेर्ने हो भनेदेखि हामीले टप फिल्टरमा चेन्जिङ भएको कम्पनीहरूलाई हेर्दाखेरि WNLB हाम्रो यो चाहिँ 431.90 रुपियाँमा चाहिँ हाम्रो 15.49%ले चेन्ज भएको देखिन्छ, जसमा हाम्रो यो हप्ताभरि चाहिँ हाम्रो 38,375 किता कारोबार भएको छ। त्यस्तै NGPL जसमा हाम्रो 11.28%ले चेन्ज देखिन्छ, जसमा चाहिँ हाम्रो 22,65,063 किता ट्रेड भएको देखिन्छ। जस्तै BNL हाम्रो 9.76% छ, जसमा चाहिँ हाम्रो 361 किता मात्र कारोबार भएको देखिन्छ। यो चाहिँ विकली चेन्ज अन्तर्गत मात्र राखेको हुनाले यो BNL को चाहिँ अलिकति कम सङ्ख्या आएको छ। MCHL जसमा 7.76 चेन्ज भएको छ, जसमा 32,295 किता कारोबार भएको छ। त्यस्तै USLB 7.67% change भएको छ, जसमा 19.027 क्वान्टिटी चाहिँ हाम्रो कारोबार भएको छ। जस्तै top filter by volatility company अन्तर्गत हेर्नु पर्दाखेरि हामीले WNLB, BNL, Sindhu, USEWA upper Hewa अनि ULBSL। जस्तै ट्रेडको आधारले हामीले हेर्ने हो भने, ट्रेड क्वान्टिटीको आधारले हेर्ने हो भने सबैभन्दा बढी ट्रेड क्वान्टिटी भएको NGPL 22,65,063 किता, राधी 22,60,710 किता, SRL 14,27,382 किता, UMHL 12,62,352 किता, KBL 11,25,314 किता। यसमा हामीले विकली रूपमा हेर्नुपर्दा NGPL number 1 रहन सकेको रहेको छ भने राधी सेकेन्ड रहेको छ। अघिल्लो हप्ता हामीले हेर्दाखेरि SRL र NRIC हाम्रो चाहिँ अब्बल रूपमा दुई हप्तासम्म कन्टिन्यू लिन सकिरहेको थियो भने यसपल्ट NRIC चाहिँ यो लिस्टबाट हटेको छ भने SRL चाहिँ अहिले तेस्रो नम्बरमा रहिरहन सफल भएको छ। त्यस्तै टप बाईको कम्पनी रूपमा हेर्नु पर्दाखेरि हामीले NGPL 44 नम्बर ब्रोकरद्वारा बढी कारोबार भएको छ, जसमा एभरेज रेट 271.83, यो हाम्रो साप्ताहिक एभरेज रेटको हिसाबले हेर्नु पर्दाखेरि। त्यस्तै एनआरएम 58 नम्बर ब्रोकरद्वारा 1645.05 एभरेज रेटमा कारोबार भएको देखिन्छ। युएमएचएल 62 नम्बर ब्रोकरबाट 467.6 एभरेज रेटमा कारोबार भएको देखिन्छ। राधी 65 नम्बर ब्रोकरबाट 467.95 एभरेज रेटमा कारोबार भएको देखिन्छ। केबिएल 58 नम्बर ब्रोकरबाट 208.04मा कारोबार भएको देखिन्छ। त्यस्तै टप सेलिङ कम्पनी अन्तर्गत, टप सेल कम्पनी अन्तर्गत हामीले एनआरएन ब्रोकर नम्बर 58बाट चाहिँ 1656.81 एभरेज रेटमा कारोबार भएको देखिन्छ। लक्ष्मी सनराइज एलएसएल 42 नम्बर ब्रोकरबाट 217 रुपियाँ 79 पैसामा चाहिँ कारोबार भएको देखिन्छ। एनजिपिएल 44 नम्बर ब्रोकरबाट 274.87 एभरेज रेटमा कारोबार भएको देखिन्छ। केबिएल 58 नम्बर ब्रोकरबाट 208.34 एभरेज रेटमा कारोबार भएको देखिन्छ र केबिएल 42 नम्बर ब्रोकरबाट 208.85 एभरेज रेटमा कारोबार भएको देखिन्छ। यहाँ टप सेलरमा चाहिँ 58 नम्बर ब्रोकर र 42 नम्बर ब्रोकरमा चाहिँ केबिएल रहन सक्सेस भएको देखिन्छ। र विकली हाम्रो टप एकुमुलेसन अन्तर्गत हामीले हेर्नु पर्दाखेरि जिबिएललाई चारचोटि एकुमुलेसन भएको देखिन्छ। एसआइडिसिएललाई चारचोटि, यो चाहिँ हाम्रो काउन्टको भनौँ न एकुमुलेसनमा चाहिँ काउन्टको आधारमा, विकली काउन्टको आधारमा चाहिँ जिबिएल चारचोटि, एसआइडिसिएल चारचोटि, एसजिसिएल चारचोटि, पिपिसिएल चारचोटि, समता चारचोटि। त्यस्तै डिस्ट्रिब्युसन अन्तर्गत हेर्नु पर्दाखेरि हामीले इएसपिएल चारचोटि, एनएसडिएल चारचोटि, रुरु चारचोटि, एसडब्लुएमएफ चारचोटि, एसएमएचएल चारचोटि। यो रूपमा हामीले यो साप्ताहिक रूपमा हामी हेर्न सकिन्छ। यसको डिटेल रूपमा भन्दै जाँदाखेरि त अलिकति लामो पनि हुने भएको हुनाले मैले यो आजको समराइजमा सामान्यतः मैले यता नै छुट्याइदिएँ। र हाम्रो डेली समराइज अन्तर्गत आरएसआईको पोजिसन हेर्नु पर्दाखेरि डेली समराइजको आरएसआईमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि बिलो 35 रहन सक्सेस रहेको 20वटा कम्पनीहरू रहेका छन् र 35देखि 50मा रहन सफल भएका कम्पनी 195वटा कम्पनी, 50देखि 70 38वटा, एबभ 70 एउटा, टोटल एङ्गल अप 101वटा, टोटल एङ्गल डाउन 145वटा, यो आरएसआई समरी रूपमा हेर्नु पर्दाखेरि। त्यस्तै म्याक्डी समरी अन्तर्गत हेर्नु पर्दाखेरि एङ्गल अप 153, एङ्गल डाउन 101, बिलो जिरोमा 228, above zero 26, hist angle up 124, hist angle down 130। मैले यति नै राखिदिएँ। अरू थप कुराहरू केही थप भएको कुराहरूमा र घटबड भएको कुराहरूमा यहाँ हाम्रो अहिले समीक्षा गर्दै जाने क्रममा अरू सरहरूले पनि राख्नुहुन्छ र सरहरूले देखेको मूल्याङ्कनको आधारमा पनि हामीले थप समीक्षा गर्न अगाडि नै बढ्नेछौँ। मैले यति भन्ने सर। रबिन सर, अब यसमा थप अरू कुराहरू केही छन् सर?
ठिक छ सर, धन्यवाद सर। तपाईँले डेटाहरूबाट थोरै डेटा सजिलैसँग बुझ्ने साथीहरूलाई डेटासँग बढी रिलेट गर्ने।
सर, मैले यसमा अलिकति सानो कुरा थपेँ सर। मैले यो डेटा एनालाइसिस मैले यो हाम्रो करेला एपबाट लिएको छु।
हजुर,
मैले अघि अलिकति डेटाहरू मैले अन्य एपबाट हिजो अस्ति लिने गरेको थिएँ भने आज मैले करेलाबाट मात्रै लिएको छु सर।
हस्, धन्यवाद सर। पक्कै पनि अहिले हामीले डेटा विश्लेषण नै मार्केटको लागि महत्त्वपूर्ण एक खालको आधार, एउटा एक खालको स्केलेटन हो भन्ने देखिन्छ। त्यो जरुरी छ, डेटा विश्लेषण सधैँ गर्न जरुरी छ। डेटा विश्लेषणले प्रेडिक्सनलाई भन्दा पनि मार्केटको रियालिटीलाई धेरै सजिलोसँग बुझ्न सजिलो गर्छ। एकदम एकदम मजाले के छ त मार्केटमा के भइरहेछ देख्न सकिन्छ। त्यसको आधारमा एक खालको माइन्डसेट तयार गर्न तपाईँ हामीलाई हिजो भएका गतिविधि र आज भएका गतिविधिहरूमा दृष्टिकोण बनाउन सहज हुन्छ। त्यो तपाईँ हामी सबैले अनुभव गरेको कुरा हो। तर डेटाको बारेमा, डेटा विश्लेषणको बारेमा सरले राख्नुभएको कुराले हामी कति डेटा एनालाइसिस गर्छौँ र त्यो डेटालाई कति छिटो बुझ्छौँ, त्यसको आधारमा हामीले मार्केटमा रियाक्ट गर्ने हो। त्यो सजिलो हुन्छ रियाक्ट गर्न पनि, नत्र भने यतिकै हचुवाको भरमा, साथीभाइकै भरमा, साथीभाइले क्लब हाउसमै भनेको भरमा अथवा अन्य इन्फ्लुएन्सिङ गरेको भरमै मार्केटमा त्यो एउटा मात्रै आइडिया बेठिक हुनसक्छ। त्यही भएर डेटा एनालाइसिस र आएका डेटाहरूको अध्ययन चाहिँ गर्ने गरौँ। साथीहरूलाई अनुरोध म फेरि पनि गर्छु। हुन त म आफै पनि त्यति धेरै टाइम धेरै डेटालाई अझ डेप्थमा हेरेको हुँदैन, तैपनि कोसिस के हुन्छ भने सकेसम्म डेटासँग रमाउने, डेटाबाट नै धेरै कुराहरू सजिलैसँग बुझ्न सकिने र मार्केटको बारेमा साथीहरूसँग कुराकानी गर्दा पनि डेटामै बसेर कुराकानी गऱ्यो भने साथीहरू पनि ट्रस्टवर्दी, यो तपाईँ चाहिँ सही कुरा गर्दै हुनुहुन्छ, तपाईँ किनकि डेटा थाहा छ, डेटै थाहा नभइकन हचुवाको भरमा गरेका सामान्य कुराहरूले खासै ठुलो त्यो इनडेप्थ एनालाइसिस चाहिँ कम हुन्छ कि भन्ने धारणा पनि छ। त्यही भएर कतिपय यहाँ विज्ञ टिएका साथीहरूको महत्त्व अझ बढी छ हाम्रोभन्दा। यहाँ हामीले गफ दिन्छौँ, टिएका साथीहरू रियलिस्टिक डेटा नै ल्याएर भन्नुहुन्छ, अनि त्यो डेटासँग उहाँहरूको एकदम राम्रो त्यो हिमचिम बढी हुन्छ। त्यो हिमचिम भएपछि उहाँले त्यसको हिजो के थियो, अस्ति के थियो भनेर त्यो बारेमा राम्रोसँग तपाईँ हामीसँग छलफल गर्दाखेरि हामीलाई गाइड गर्न सक्नुहुन्छ। त्यो अहिलेसम्म गरिरहनु भएको छ, त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र तल रहनुभएका साथीहरूले सकिन्छ भने स्क्रोल गरेर माथिपट्टि आएर हाउसलाई फलो गरिदिने र हामीले राखेका कतिपय कुराहरू सायद फेसबुकमा पनि छन्, त्यहाँ पनि पुगेर तपाईँलाई लागेका कुराहरू त्यहाँ पनि लेखिदिने। र अब आउने डिस्कसन कसरी गर्ने होला, के के गर्नुपर्छ होला, के विषयमा फोकस गरेर डिस्कसन गर्ने होला, हामी नयाँ सालदेखि अलिक फरक ढङ्गले जाने भन्ने एक खालको तयारी बिस्तारै गर्दैछौँ। त्यही भएर हाउसमा एउटा सेड्युल बनाएर एउटा नयाँ पक्ष, एउटा अलिक फरक दृष्टि, फरक ढङ्गले पनि हाउसमा विचारहरू आओस्, छलफल होस्, बहस होस् भन्ने सबैको अपेक्षा। तर त्यो कस्तो हुनुपर्छ, त्यो कसरी गरिन्छ, त्यो कुन इफेक्टिभ होला, अन्त कति टाइमको गर्दा ठिक होला, कस्तो पक्षहरूलाई, कस्ता व्यक्तित्वहरूलाई अथवा विज्ञहरूलाई अथवा तपाईँ हाम्रै विचारहरूलाई कसरी समेट्ने होला, यो अहिले पनि छलफलकै विषय भइरहेको छ। त्यसमा हामी छलफल गर्दा गर्दै पनि इम्प्रोभाइज पनि गर्छौँ। त्यता पनि बिस्तारै काम भइरहेको छ, छलफलमै छौँ अझै पनि। र अघि क्लाउड सरले भनिसक्नुभयो, यो इयरली समराइज पनि गर्नुपर्नेछ। यो वर्षभरिको के भयो त्यस्तो नेप्सेमा अब यसले पनि तपाईँ हामीलाई सजिलोसँग त्यो विथ डेटाबेस र बजारमा भएका फ्लक्चुएसन, त्यसका प्रभावहरू किन त्यो डेटामा त्यसरी चेन्ज आयो त त्यो टाइममा, होइन? हामी डेटा हेर्दा मात्रै खालि अङ्क मात्रै होइन, त्यो अङ्कलाई प्रभाव पार्ने पक्षहरू के के थिए, त्यति बेलाका सूचनाहरू के थिए, पोलिसीले कतापट्टि त्यसलाई त्यसरी धकेलेर त्यहाँ प्रभाव पर्यो कि अङ्क आफ्नै लयमा हिँडेको हो, यो बारेमा पनि हामी साथीहरूबाट थोरै अध्ययन अनुसन्धान गरेर हामीहरूसँग साझा गर्नुभयो भने त्यो यहाँहरूको लागि पनि थप फेरि रिभ्यू हुन्छ नि, हाम्रो लागि गजबको मिठो एउटा होइन बिना तयारी साथीहरूले तयारी गरिदिएको खाना खाजा खाए जस्तै हुन्छ। त्यो अपेक्षा हामीले साथीहरूसँगबाट पनि गरौँ। यहाँ फ्युचर सर हुनुहुन्छ, राजन सर हुनुहुन्छ, वन्डरफुल सर हुनुहुन्छ, Kapil sir, Vinod sir, Cloud sir, सबको यहाँ त्यति नै सहभागिता र त्यो विषयको प्रस्तुति हामीले अपेक्षा गरेका छौँ। तलका साथीहरूले पनि अपेक्षा गर्नुभएको होला। र हामीले अघि सरस्वती एक दुईटा कुरा उठाइसकेका छौँ, इन्टरभ्यू पनि सुन्यौँ, मार्केटको अपडेटको बारेमा क्लाउड सरले पनि कुरा राख्नुभयो। अब बजारकै बारेमा कुरा गर्ने क्रममा माथि चौतारीमा बसेर हामीलाई सुनिरहनुभएका सरहरूमध्ये कपिल सरबाट के सुरु गर्ने? कपिल सर के भन्नुहुन्छ आजको बजारलाई? तपाईँको आफ्नो लगभग इयरको इन्डिङको बेला पनि छ, सायद भोलि एउटा मात्रै ट्रान्जेक्सन डे भन्ने कुरा छ। के छ सर हजुरको अपेक्षा के छ, के भयो, के हुनुपर्ने थियो? थोरै थोरै सानो सानो मिठो छोटो समअप गर्ने कि सर?
सर मेरो खासै त्यस्तो छैन होइन।
सुन्दै हुनुहुन्छ?
सबैलाई नमस्कार। मैले त्यति एनालाइसिस पनि गरेको छैन, किनभने अब हामीसँग 2-3 दिन जति टाइम छ, त्यो भएर मैले अझै राम्रोसँग हेरेको छैन। त्यो खासै त केही छैन सर।
अब भन्नुपर्दाखेरि अब हाम्रो चैत लगभग लगभग चाहिँ सिद्धिएको हुनाले मेरो व्यक्तिगत तर्फबाट म चाहिँ अब नयाँ वर्षमा चाहिँ नयाँ चाहिँ गतिका साथ हामी अगाडि बढ्छौँ होला भन्ने आशामा छु सर म। हस्, धन्यवाद।
धन्यवाद सर।
रविन सर,
हजुर।
हामीले इयरली समय हामी यो सन्डेको मार्केट क्लोज भएपछि हामी राख्दाखेरि उपयुक्त हुन्छ होला जस्तो लाग्छ सर मलाई। त्यो दिनको तयारी गर्न मैले सरहरूको लागि अनुरोध गरेको छ, त्यो दिनको लागि तयारी भयो भने हामीलाई सजिलो पनि हुन्छ भनेर। आज चाहिँ हामी अरू यही हामी आजको विकलीसँग सम्बन्धित कुराहरू नै लिएर अगाडि बढ्दा होला जस्तो लाग्छ। मैले भर्खर एउटा अर्को हाउसमा एउटा ब्यानर राखेको देखेँ सर, दुर्गा प्रसाई भारतमा पक्राउ भनेर। यो न्युज सत्यता हो कि के हो सर?
अपडेट छैन सर, त्यस्तो ठ्याक्कै अपडेट नभएको कारणले। भोलि दुर्गा प्रसाई समात्यो भने नेप्से घट्ने र बढ्ने हुन्छ सर, के छ, के भन्नुहुन्छ?
सर भोलि त मार्केट क्लोज छ नि त सर।
भोलि भनेको आउँदो दिन।
ए त्यो त भन्न सकिँदैन सर। यहाँ हाम्रो काजी सरले हावा कुरा भनेर भनिसक्नु।
दुर्गा प्रसाई त्यही त, दुर्गा प्रसाई समातिए पनि मार्केटमा प्रभाव पर्ने, नसमातिए पनि मार्केटमा प्रभाव पर्ने, दुर्गा प्रसाईले जुलुस गरे पनि मार्केटमा प्रभाव पर्ने। दुर्गा प्रसाई र नेप्सेको बिचको यो कस्तो खालको रिलेसन छ सर? टिए सरहरूले अलिकति त्यो टेक्निकल नयाँ सूत्र निकाल्नु पर्यो सरहरू।
मैले सर केही दिन अगाडि हाम्रो टिए सरहरूसँग एकचोटि सामान्य छलफल हुँदाखेरि कुरा हुँदाखेरि मैले यस्तै कुराहरू उठाएको थिएँ।
ठिक छ।
सरहरूले एउटा भन्दै हुन्थ्यो, हामी टेक्निकल एनालिसिसबाट हेर्नेहरूलाई न्युजमा हामीले खासै ध्यान दिँदैनौँ, न्युजले प्रभाव कस्तो पर्छ त्यो त अब हामी त्यति मूल्याङ्कन गरेको हुँदैन, हामी टिए मात्रै एनालाइसिस गर्छौँ भन्ने कुराहरू दिनुभएको थियो। तर हामी टिए एनालाइसिस नगर्ने बाहिर बसेर हेर्नेहरूले फेरि के देख्छौँ भन्दाखेरि बाहिरी न्युज जे आउँछ त्यो न्युजले भोलिपल्ट बजार प्रभाव परेको हो कि जस्तो पनि भेट्छौँ। यो कुरा चाहिँ अलिकति त्यस्तै छ। अब हुन त अब सरहरू टिए सरहरू जो हुनुहुन्छ उहाँहरूले यसो मूल्याङ्कन त गरिहाल्नुहुन्छ पछिल्लो चरणमा जस्तो लाग्छ मलाई। र अब समीक्षातर्फ जाउँ कि सर जस्तो लाग्यो मलाई। हामी वन्डरफुल सरबाट सुरु गरौँ सर आजको समीक्षालाई।
एकछिनपछि बोल्छु नि सर।
ओके, विनोद सरबाट सुरु गरौँ सर। विनोद सर नमस्कार।
हजुर हजुर सर नमस्कार है।
हामी आज सप्ताहको अन्त्यतिर पनि छौँ र आजको कारोबार पनि र हेरेर यसलाई चाहिँ अलिकति सरले चाहिँ समराइज गरेर सर, लामो तरिकाले भन्दा पनि समराइज गरेर ठ्याक्क सरको आफ्नो तर्कहरू राखिदिनु सर।
ठिकै छ, अलिक खासै डराउनु परेको छैन, केही चेन्ज छैन होइन। हिजो आज जे भएको थियो त्यही नै भएछ घटनाहरू होइन। किनभने हामी अलिकति जुन डेली गर्छौँ, भोलि के हुन्छ, भोलिका दिन भनेको अब आउने दिनमा मार्केट बुलिस हुन्छ कि बेरिस हुन्छ भन्ने कुरामा हामी आबद्ध हुने गर्दछौँ। साथसाथै सो that हामी डेली डेली चाहिँ के हुन्छ के हुन्छ अब कसो हुन्छ भन्ने कुरा हो। सो विगत 2 दिनदेखि र आज 3 दिन समेत पनि बजारमा चल्दाखेरि चाहिँ जुन मैले लङ टाइमको लागि बुलिस चाहिँ छ बजार होइन, अप ट्रेन्ड नै छ बजार भनेको थिएँ मैले, त्यो अहिलेसम्म चाहिँ कायम छ, त्यस्तो घटेको छैन, त्यो चाहिँ अहिले स्टिल गुड छ। र अहिले हेर्दा पनि तपाईँलाई चाहिँ मर्निङ स्टारको टाइपको चाहिँ एउटा मर्निङ स्टार खालको एउटा क्यान्डल मन्थली क्यान्डल बनाएको छ होइन। सो अहिले 10 दिन पनि बितिसक्यो, भोलि 10 12 13 चाहिँ 13 दिनमा चाहिँ लगभग लगभग यो महिनाको हाफ चाहिँ सकिन्छ। सो यो महिना हाफ सकिँदा पनि सकिन्छ र फेरि हाफ बाँकी हुन्छ। सो के मर्निङ स्टारै भएर बस्छ कि बा भन्ने पनि लागेको छ मलाई आगामी यो अप्रिलसम्मलाई होइन। यति भए पनि या हुँदा यसलाई ब्रेकआउट गर भने पनि सो त्यस प्रकारको देखिएको छ। झन् चाहिँ मार्केट चाहिँ स्टिल अप ट्रेन्ड र माथि नै छ भन्ने कुरा देखिएको छ। र रहेको कुरो विकलीको कुरामा, विकलीको कुरा हेर्ने हो भने मैले उल्फ प्याटर्नलाई दिएको छु होइन, जुन चाहिँ 1 3 29 1 भनेको तपाईँलाई 2442, 3 भन्नाले तपाईँको 29 तारिक विकली पर्यो 2545लाई चाहिँ राइट साइडबाट ट्रेन्ड लाइन तान्ने हो भने राइट साइडमा अर्को एउटा चाहिँ डाउनफल छ जुन 2579को त्यो चाहिँ फिफ्थ हुन्छ। सो 1 3 फिफ्थ भएपछि 2 र 4 माथि छ। सो 1 3 तर चाहिँ 1 3 भन्दा माथि नै छ क्या, 1 3 को ट्रेन्डभन्दा माथि नै भइहाल्छ। जबसम्म त्यो झर्दैन तबसम्म एक गाँठे झऱ्यो कि भन्ने हुन्छ, तर त्यो झऱ्यो भने पनि केही फरक पर्दैन भने फिफ्थ जो छ त्यो चाहिँ फुल एन्ड फाइनल सपोर्ट हो। सो 1 3 टेन भन्दा बजार माथि नै छ। त्यो तपाईँलाई चाहिँ विकलीमा पनि र डेलीमा पनि अघि मैले हेर्दाखेरि चाहिँ त्यही नै पाएको लाग्छ। सो डेलीमा पनि मैले चाहिँ त्यही पाएको छु र 1 3 10 लाइन डेलीमा गर्नु पऱ्यो भने पनि त्योभन्दा मुनि चाहिँ घटेको मैले अघि पाएको थिइनँ हेर्दाखेरि। एकचोटि फेरि कन्फर्म गरौँ। सो डेली एउटा विकली र मन्थलीमा त हामी मस्तै छँदैछौँ होइन। साथसाथै यसबाट पनि हामी जाउँ भने अलिकति झरेको हो कि जस्तो गरेको छ। यो नेप्से नि हो, अलिकति झरेको छ होइन। विकलीमा चाहिँ ठिक छ, डेलीमा चाहिँ झरेको छ। जुन 1 3 जुन प्रकारले हामी विकलीमा तान्छौँ त्यस प्रकारले चाहिँ डेलीमा चाहिँ झरेको छ, त्यो केही फरक पर्दैन। किन फिफ्थ जुन बसिसकेको छ नि 1 2 3 4 5 त्यो लोस प्याटर्नमा, त्यो प्याटर्नको हिसाबले फिफ्थ पनि पछि फिफ्थलाई पनि रिटेस्ट गर्न आउने सम्भावना गर्छ, तर अलमोस्ट 0.6 पोइन्टसम्म चाहिँ ट्राई गर्ने हो, तर त्यो अलरेडी गरिसकेको छ एउटा कुरो। र अर्को कुरो मैले NR4 विकलीमा NR4 भनेको थिएँ हिजै होइन, न्यारो रेन्ज 4। न्यारो रेन्ज भनेको हामीलाई यो हप्ता एउटा क्यान्डल बन्यो, फेरि हिजो एउटा ग्रिन बन्यो, अर्को हप्ता प्रिभियस हप्ता विक, प्रिभियस विक एउटा चाहिँ मस्तको एउटा के छ भने ह्यामर बनाएको छ भने त्यो ह्यामरको जुन हाई छ त्योभन्दा घट्नु हुँदैन भन्छ, या त्योभन्दा ब्रेकआउट गर्यो भने चाहिँ ब्रेकआउट गरेर जान्छ हुन्छ, त्यो चाहिँ त्यहाँ बाइङ पनि सुरु हुन्छ र त्यहाँ बाइङ पनि सुरु भएको पनि थियो गत हप्तामा र भोल्युम पनि आएको हो। सो विकलीको जुन हाई छ जुन 2669, त्यसको चाहिँ हाईलाई रिटेस्ट गर्न आएको रहेछ। हिजो अस्ति पनि आयो पनि माथि गयो, तर माथि नै क्लोज भयो, तर आज आएर 2670 पनि 70 छ भने 2669 भन्दा माथि नै छ। सो हुनसक्छ आइतबारदेखि बजार या विकलीमै भनौँ न झऱ्यो भने पनि केही छैन। विकलीको हिसाबले चाहिँ यो अब आउने हप्तामा चाहिँ 2669 भन्दा माथि नै बस्छ लाग्छ मलाई। त्यो देखेको छ, बस्नुपर्ने हो, किनभने यत्रो लङ टेल बनायो तलपट्टि, तर यसले ब्याक लगेको छ यो हप्ता र यो हप्ता 2669 झराएको छैन, जुन चाहिँ NR4 को हाई हो। त्यो न्यारो रेन्ज यत्रो फल भयो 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 भयो, मान्छे यहाँ आएर सेलाएर फेरि बाहिर एक्टिभ भएपछि त्यहाँसम्म हाई बनाएर फेरि अर्को हप्ता चाहिँ एकदम बाहिर हाई भएर भोल्युम समेत लग्यो। त्यसलाई नै सिल्ला खोज्न आएको काहीँ केही छ कि भन्ने लागेको छ मलाई चाहिँ। यसको हिसाबले जुन NR4 यसको ब्याक टेस्टको हिसाबले चाहिँ यसलाई यसरी चाहिँ व्याख्या गर्न सकिन्छ। र यसको अलमोस्ट टार्गेट त माथि नै छ, धेरै माथि छ है। यसलाई ब्रेकआउट गर्दै गयो भने धेरै माथि छ टार्गेट चाहिँ। यी कुरा छन्। र अब इन्डिकेटर हिसाबले हेर्ने भने त निकै प्रब्लम छ इन्डिकेटरमा चाहिँ, तर प्राइस एक्सनमा त्यसरी चाहिँ प्राइस एक्सन भनेको भोल्युम र प्राइसको हिसाबले चाहिँ देखिने र मार्केटको साइकोलोजी देखिने, तर इन्डिकेटर चाहिँ अलिक प्रब्लम छ। तापनि 50% चाहिँ घटाएको छैन, 51.07 छ विकलीमा बसेको RSI चाहिँ। अरू इन्डिकेटर खास हेर्न लायकको चाहिँ छैन। तर इन्डिकेटर भन्दा पनि हाम्रो पहिलो प्राथमिकताको प्राइस एक्सनमा भोल्युम र प्राइस र त्यसको साइकोलोजी चाहिँ हामीले चाहिँ बुझ्नु, साइकोलोजी बुझ्नु पर्ने हुन्छ र भोल्युम र प्राइस चाहिँ एकदम मेजर भइहाल्यो। यो चाहिँ एकदम ट्रु एन्ड सत्य हो। इन्डिकेटर भनेको ल्यागिङ हो। यसरी चाहिँ यसलाई लिएको छु मैले। म अहिलेसम्म कुल छु, म कुल नभए तपाईँलाई थाहा छ म यहाँदेखि गर्दिनँ भन्छु, मेरो एउटा त्यो बानी पनि छ, किनभने त्यो फाइदा पनि छैन। त्यो यदि डाउनै जान्छ, हामी चाहन्छौँ अप या मार्केटले चाहन्छ अप र अप जाँदैछ उसलाई फाइदा हुन्छ भने डाउन गएर केही व्यक्तिहरूलाई फाइदा हुन्छ भने त बढी व्यक्तिलाई घाटा हुन्छ। सो बढी व्यक्तिलाई घाटा हुने कुरामा चाहिँ अरू सपोर्ट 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 तलको चाहिँ भन्नु पनि त्यो त्यति एउटा भ्यालिड हुँदैन। सो स्टिल गुड छ, नो प्रब्लम, हामीले यसमा आत्तिनु पर्दैन, जति सक्यो एकुमुलेसन गर्दै गएर चाहिँ फरक नपर्ला अहिले हालसम्म। यो छ। यसैमा केही प्रश्न रोकेको छ भने चाहिँ भन्नु होला। मैले यसमा खासै केही व्याख्या गर्ने पनि खास केही छैन। 3 दिनदेखि पनि यही कुराहरू छन्, लगभग उस्तै छ, खासै घट्ने बढी पनि छैन। कहिले 3% घट्यो, अस्ति आज 5% समथिङ घट्यो, 5 पोइन्ट घट्यो, अस्ति 3 पोइन्ट समथिङ घट्यो, आज 5 पोइन्ट समथिङ घटाएको छ। सो हिजो 9 पोइन्ट समथिङ बढायो होइन। सो धेरै उतामा भन्नुहुन्छ भने टोटली यति घट्दा पनि पोजिटिभमा चाहिँ भएको छ।
जुन प्रकारले पोइन्ट घट्यो र जुन र घट्यो पर इन्डेक्सको जुन बढाइ र घटाइ छ त्यो चाहिँ मेरो पोजिटिभै भएर आएको छ, पोजिटिभ भएर आएको छ।
धन्यवाद। मैले यहाँ सरहरूलाई के अनुरोध गरेँ भन्दाखेरि आज मात्र हाम्रो नेपाल प्रहरी साइबर ब्युरोद्वारा एउटा सानो अनुरोध गरेको कुरालाई मैले यहाँनिर पनि सानो एउटा सरहरूको जानकारीको लागि भनेर मैले यहाँ व्यक्त गर्न खोजेँ। साइबर ब्युरोद्वारा आज जानकारी अनुसार म्यासेज बक्सहरूमा आएको कुनै पनि लिङ्कहरूलाई नखोल्नु हुन अनुरोध गरिएको छ भन्ने एक खालको सूचनाहरू सम्प्रेषण भएको पनि थियो। त्यस्तै टाइपले सरहरूलाई म के पनि भन्छु भने हामीले यो च्याट बक्समा पनि सरहरूले लिङ्कहरू नराखिदिनु हुन म अनुरोध गर्दछु। कुनै तपाईँले राख्नुपर्ने समाचारका स्रोतहरू केही छन्, तपाईँलाई जानकारीहरू छन् भनेदेखि छ है भनेर तपाईँले जानकारी दिनुभयो भने मात्र पनि हुनेछ। र लिङ्कहरू त्यसरी आएका लिङ्कहरू सरहरूबाट चाहिँ नखोल्नु दिनु होला। सायद हाम्रो क्लब हाउसमा होस् या सामाजिक सञ्जालमा होस् या तपाईँको म्यासेज बक्समा होस् भन्ने कुरा मैले सरहरूलाई एउटा सानो नोटिफिकेसन गरेँ। र यसको प्रभावहरूको बारेमा त मैले सरहरूलाई बताउनु पर्दैन, यो धेरै नै गम्भीर समस्याहरू देखा परेको कारणले गर्दा यी खालका कुराहरू चाहिँ प्रहरीले अनुरोध गरेको कुराहरू मैले यहाँ राखेँ। र यस्तै समीक्षाकै क्रममा आफ्नो सानो समीक्षाहरू व्यक्त गरिदिनुको लागि मैले हाम्रो फ्युचर सरलाई अनुरोध गरेँ सर।
हजुर सर, नमस्ते सबैलाई है। आज म समीक्षा भन्दाखेरि पनि म सरहरूलाई एउटा अलग्गै कुरा म बताउँछु जुन चाहिँ मेबी युजफुल हुनसक्छ सरहरूलाई चाहिँ नि। जुन हजुरहरूले भन्नुहुन्छ नि समरी, अब यो समरीलाई हामीले कसरी बुझ्ने त भनेर म हजुरहरूलाई बताउँछु। हुन्छ रविन सर, के किनभने
हुन्छ सर, हामीले टेक्निकल एनालाइसिसलाई हामी विशेष गरी सरहरूले बोलिरहने भन्ने कुराहरूलाई हामी कसरी हेर्छौँ भन्ने कुरा अरू सरहरूलाई पनि टेक्निकल पाटोबाट चाहिँ हेर्न सक्नुहोस् भन्ने कुराले एउटा सानो सन्देश दिएर मात्र चाहेका हौँ।
हजुर हजुर त्यसैमा हो।
र हामीले यसरी दिएको सन्देश चाहिँ कतिको सकारात्मक छ र कसरी हेर्न सकिन्छ भन्ने कुरा सरले राख्दा त झनै राम्रै हुन्छ सर।
होइन, यो के भयो भने चाहिँ नि रविन सर, मैले एउटा के रियलाइज गरेँ भने चाहिँ नि यहाँ हामीले चाहिँ नि समरी भनिरहेका हुन्छौँ, तर सुन्ने श्रोताहरूले त्यो नम्बर मात्रै भन्दाखेरि it doesn't make any sense जस्तो लागिरहेको छ कि। नम्बर त आयो ल, आरएसआईमा यति नम्बर आयो, सिपिआरमा यति नम्बर आयो, प्राइभेटमा यति number, but what does meaning होइन, त्यसको मिनिङ के छ त, त्यसले के भन्नु खोजिरहेछ त, त्यो अर्थ आएन जस्तो लागिरहेछ। सो आज म हजुरहरूलाई त्यसको केही अर्थ बताइदिउँ कि भनेर मात्रै हो होइन। यसमा कि हामीले चाहिँ नि यो चिजहरूलाई चाहिँ नि कहाँबाट के कसरी जोड्दाखेरि चाहिँ नि तपाईँको नेप्सेको चाहिँ नि क्यान्डलले के बताइरहेछ र अरू अरू इन्डिकेटरको पाटोले के बताइरहेछ र नेप्से किन यो भइरहेछ, जहाँसम्म अलिकति हेर्ने नजरिया अलिकति सायद अलिकति फरक होला कि भनेर। किन भन्छ नि यो के कारणले यस्तो भइरहेछ भन्ने, अब यसको लागि त इन्टरनली गएर नि तपाईँको सबै डिगिङ नै गर्नुपर्ने हुन्छ हरेकको लागि होइन, किनभने चाहिँ भ्यालुले धेरै कुरा बताउँछ। तर समरी भन्दाखेरि पनि तल बस्ने श्रोताहरूले चाहिँ नि होइन के भइरहेछ त भनेर अलिकति बुझोस्। त्यो समरीबाट पनि धेरै कुरा, किनभने त्यो त समराइज गरेर आएको सबै भ्यालु हो नि त। त्यो समरी मात्रै सुन्दाखेरि पनि ए नेप्से किन यस्तो भइरहेछ भन्ने कुरा, या कतातिर जाँदैछ भन्ने कुरा, या के हुँदैछ भन्ने कुरालाई चाहिँ नि अलिकति आकलन गर्नु सक्यो भने चाहिँ नि अझ त्यो, किनभने चाहिँ त्यो भनेको अझ सार्थक हुनेछ कि भनेर मात्रै हो। यसमा के हजुर के भन्नुहुन्छ यसमा रविन सर? होइन हाम्रो
होइन सरको कुरा राम्रो हो सर। सरले अहिले त्यो राख्न खोज्नुभएको कुरा हुँदाखेरि नेक्स्ट दिन हामीले समराइज गर्दाखेरि तर सुन्नुहुने सरहरूलाई यो किन भन्न खोजेको रहेछ भनेर बुझ्न सजिलो पनि।
हजुर यो जुन हामी एनालाइसिस गर्छौँ नि त्यसमा टोटल समराइजले त्यो एनालाइसिसलाई चाहिँ कतिको म्याच गर्छ त, त्यसलाई कतिको प्रुभ गर्छ त, त्यो कुरालाई पनि अनि प्रष्ट गरिदिन्छ कि यसले। अब फर इक्जाम्पल म सुरु गर्छु आरएसआईबाट नै होइन। हामीले आरएसआईमा के भनिरहेको छौँ भने चाहिँ आजको समरीमा आरएसआई बिलो 35 20 आएको छ होइन, र 35 to 50 195 आएको छ, 60 to 70 38 वटा आएको छ भन्छ भने एबोभ 70 एउटा आएको छ। पहिलो कुरा त आरएसआईकोले के बुझाउँछ भन्छ नि यसले यो मोमेन्टम इन्डिकेटर हो होइन, यसले ट्रेन्ड कतातिर गइरहेको छ भनेर चाहिँ नि बुझाउँछ। यसमा चाहिँ नि लास्टमा दुईटा भ्यालु छ, टोटल एङ्गल अप र टोटल एङ्गल डाउन। यसले के बताउँछ भने चाहिँ नि तपाईँको टोटल स्टकहरू चाहिँ माथि गइरहेको कतिवटा छ र तल गइरहेको कतिवटा छ भनेर देखाउँछ कि सर। आरएसआईको माध्यमबाट कतिपय बेलामा कस्तो हुन्छ भन्छ भने आरएसआई तपाईँको माथि गइरहँदाखेरि पनि रेड क्यान्डल बनिरहेको बेला पनि आरएसआई अलिकति माथि नै हुन्छ, या अलिकति तपाईँको जबसम्म त्यसको चाहिँ नि भ्यालोसिटी हाई हुँदैन आरएसआई त्यति छिटो तल आउँदैन होइन। भनेको मतलब एङ्गललाई कसरी लिन्छ भन्छ नि तपाईँको यदि एक दुई पोइन्टले मात्रै तल आयो भने चाहिँ त्यो एङ्गल डाउन हुँदैन कि सर आरएसआईमा होइन। आरएसआईमा जसरी क्यान्डल चाहिँ हाई भयो भ्यालोसिटीमा या तपाईँको डिस्प्लेसमेन्ट क्यान्डल लामो क्यान्डल बनेर जब आरएसआईको तपाईँको होइन एउटा चाहिँ लामै तल कहिले कहिले एकदम सार्प डिग्रीमा टर्न आउँछ नि, त्यस्तो किसिमको आरएसआई आइदियो भने मात्रै तपाईँको एङ्गल डाउन देखाउने हुन्छ, अदरवाइज बिस्तारो तल आएकोमा एङ्गल डाउन भन्ने त्यसमा देखाउँदैन।
Workbook over to the server, right? I think you're suggesting that we.
त्यस कारणले कस्तो भन्छ नि, Hello कहाँबाट साउन्ड आयो? वन्डरफुल सर, तपाईँको माइक अफ गरिदिनुहोस् न। ओके thank you होइन। त्यो हुँदाखेरि कस्तो हुन्छ भने नेप्सेमा क्यान्डल कस्तो बनिरहेछ र अरू अन्य स्टकहरूको भ्यालुले चाहिँ नेप्सेलाई कतिको तपाईँको रिप्रेजेन्ट गरिरहेछ भन्ने कुरा यहाँबाट देखिन्छ कि सर तपाईँको होइन। र यसलाई अझ तपाईँको राम्रो गर्ने हो भने चाहिँ तपाईँको हिजोको र आजकोलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ दुई दिनको लागि चाहिँ। जस्तै कि फर इक्जाम्पल हिजोकोमा होइन, हिजोको 4 महिना 9 तारिकमा आरएसआई बिलो 35वटा थियो भने चाहिँ आज जम्मा 20वटा मात्रै छ 35को बिलो। भनेको मतलब यसले के बताइरहेछ भने चाहिँ स्टकहरू माथि गइरहेछन्, तलको स्टकहरू माथि गइरहेछन्। यो भनेको कस्तो भन्छ भने जुन चाहिँ नि डाउन स्ट्रिममा आएको स्टकहरू हो, जुन चाहिँ नि बेरिस मोमेन्टममा आएको स्टकहरू हो, त्यसमा चाहिँ नि एटलिस्ट तपाईँको 4वटा स्टक चाहिँ नि माथि गएको छ भन्ने बुझिन्छ यसले है सर। यो चाहिँ नि किन भन्छ नि नर्मली हामी कुरा गर्दाखेरि चाहिँ किन नेप्सेमा रातो बन्दाखेरि स्टकहरू माथि गएको, कस्तो कस्तो स्टक माथि गएको रहेछ भन्ने चाहिँ हामीलाई यसले बताउँछ। र अर्को कस्तो भन्छ भने एङ्गल अपमा हेर्ने हो भने चाहिँ हिजो एङ्गल अप 135वटा थियो, आज 101 वटा मात्रै छ होइन। यसलाई चाहिँ तपाईँले कहाँबाट कम्पेयर गर्नुपर्छ भन्छ भने हाई तपाईँको जस्तै कि आरएसआई 50 भन्दा माथिको एङ्गलमा चाहिँ कम्पेयर गर्नुभयो भने चाहिँ हिजो तपाईँको आरएसआई 50 भन्दा माथि चाहिँ कतिवटा थियो त भन्दाखेरि चाहिँ 37 + 2 70 एबोभ 70मा दुईवटा थियो, आज एउटा मात्रै छ। भन्दाखेरि यसमा चाहिँ के बुझाउँछ त भन्नु चाहिँ तपाईँको जुन चाहिँ एकदम ओभरबोर्ड भइसकेको छ होइन, त्यसमा चाहिँ एउटा स्टक चाहिँ डाउन भयो है भनेर चाहिँ यसले एकदम क्लियरली देखाइरहेको छ होइन। तपाईँले चार्टमा हेर्नु पर्दैन कि कुन चाहिँ स्टक कहाँ के भयो, त्यो चार्टबाट थाहा भइहाल्छ। इभन अब जसले प्ले गरिरहेको छ त्यो स्टकको बारेमा उसलाई त झन् झट्कै लाग्ने गरी थाहा हुन्छ होइन। भन्दाखेरि अब जस्तै आरएसआई 50 to 70मा के भइरहेछ त, तपाईँको 50 to 70मा 35वटा थियो, यहाँ चाहिँ अहिले आज 38वटा आएको छ। भन्दाखेरि केही स्टकहरू यस्तो छन् जसले चाहिँ मोमेन्टम लिइरहेछन्, त्यसमा पनि छ है। अब जस्तै हिजोकोमा के थियो भन्छ नि 35 to 50मा 193वटा मात्रै थियो, आज 195वटा छ। भन्दाखेरि ओभरहलमा इन्टरनल्ली स्क्रिप्टहरू बिस्तारो माथि नै जाँदैछन् भनेर यसले देखाइरहेको छ है सर। यो नेप्सेको भनौँ न, हामीले तपाईँको नेप्सेमा कहाँ छ के छ त सबैले नेप्से इन्डेक्स त सबैले हेरेर आउँछ, तर स्टक वाइजको कम्पेरिजनमा आरएसआईको एउटा मात्रै डिटेल यो समराइज मात्रै हेर्दाखेरि पनि नेप्सेलाई हेर्ने एउटा तरिका चाहिँ नि जुन डिटेल हजुरहरूलाई भने कि नेप्सेलाई बुझ्ने एउटा इन्डिकेटरको तर्फबाट जुन समराइज गरेको तर्फबाट चाहिँ नेप्सेलाई बुझ्ने तरिका भने कतिको उपयोगी होला त भन्दाखेरि भोलि हामीले यदि समरी भन्दाखेरि चाहिँ नि तल सुन्ने श्रोताहरूले चाहिँ नि के बुझ्नु पर्यो भने चाहिँ नि हिजोको र आजको, जस्तै कि हजुरले नै भन्दाखेरि चाहिँ नि यदि हिजोको र आजकोमा यो कम्पेरिजन देखाइदियो भने चाहिँ अझ सुन्नेहरूलाई चाहिँ नि अझ बढी प्रभावशाली होला कि भनेर मात्रै हो मैले यो सबै बुझाइदिन खोजेको होइन। किनभने समरी जस्ट समरी मात्रै होइन, यसले धेरैवटा कुरा धेरै कहानी बताइरहेको हुन्छ। यसलाई केलाउने तरिकाहरू यसलाई अझ राम्रोसँग डिटेलमा हामीले बुझ्यो भने चाहिँ नि इन्टरनली यसको गहिराइभित्र जानलाई चाहिँ अब तपाईँलाई एपको जरुरी नै पर्छ। यहाँ त धेरैजना सर तलको सरहरूसँग एप छ अहिले त होइन, त्यो उहाँहरूले चाहिँ हेर्नु होला आफ्नो एपमा होइन। अब जोसँग छैन अब त्यसलाई त अब मैले जस्ट सजेस्ट मात्रै गर्न सक्छु कि एकचोटि ट्राई गरेर हेर्नुहोस्, किनभने यो धेरै कुराहरू छ यो एपमा होइन, बुझ्ने कोसिस गर्नुहोस् होइन। यसरी डिटेलमा बुझ्दाखेरि के भयो त भन्दाखेरि चाहिँ नि अब हरियो
कुन एप हो दाजु यो? कुन एप हो?
करेला एप सर,
कुन एप अरे?
यो करेला
ए एप।
हजुर सर।
है। यसरी चाहिँ नि हजुरहरूले चाहिँ मार्केटलाई एउटा इन्डिकेटरको समराइजबाट यो बुझ्नुभयो होइन। अब म हजुरहरूलाई अर्को कुरा बता बुझाउँछु है त, पाइभोटको कुरा।